प्रभु धन्यवाद छ तपाईँलाई फेरि पनि यो सुन्दर बिहानी आज हामी तपाईँको वचन सिक्नलाई फेरि पनि उपस्थित भएका छौँ यो भर्चुअल जुम मार्फत। र प्रभु, हाम्रो यो क्लासहरूलाई तपाईँको हातमा राख्छौँ। पवित्र आत्मा हामीलाई सिकाउनु भएको होस् यो बिहानीभरि सम्पूर्ण विद्यार्थीहरूलाई जहाँ जहाँबाट जोडिनु भएको छ। प्रभु, तपाईँले सिक्नमा बुझ्नमा मद्दत गर्नुभएको होस् तपाईँको वचनहरू भनेर म प्रार्थना गर्न चाहन्छु। यो अवधिलाई हामी सुरुदेखि अन्तसम्म तपाईँको हातमा राख्छौँ, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी आजको क्लासलाई ढिलो नगरिकन अगाडि बढाउनेछौँ। होप मेरो आवाज सुनिरहेको छ भन्ने मलाई यहाँहरूलाई आशा छ। र आजको हाम्रो क्लास रहेको छ, this is class 5। हामीले चारवटा क्लासहरू लिइसकेका छौँ र this is we are in class 5। र आजको क्लासमा हामी बिमा सिट जजमेन्ट र व्हाइट थ्रोन जजमेन्ट न्यायको विषयमा हामी अध्ययन गर्नेछौँ। र न्यायको विषयमा अध्ययन गर्दाखेरि हामी the Bema seat judgment and the great white throne जजमेन्टको विषयमा हामी आज चर्चा गर्नेछौँ। त्यसलाई हामी बिमा न्यायसन र महान सेतो सिंहासनको अन्तिम न्याय भनेर पनि बुझ्छौँ। सबैभन्दा पहिले हामी यसको थोरै परिचय हेरौँ। अन्तिम न्याय भनेको चाहिँ के हो? What is the final judgment? Final judgment अथवा यसलाई अन्तिम न्याय पनि भनिन्छ। यो चाहिँ बाइबलको एउटा गम्भीर शिक्षा हो। ओके, तपाईँले नबुझी नहुने भन्ने एउटा शिक्षा हो। र यसमा चाहिँ के हामीले बुझ्छौँ भन्दाखेरि मानिस परमेश्वरको अगाडि चाहिँ एउटा उत्तरदायित्व हुनु पर्यो, अथवा उत्तरदायी भनेको चाहिँ उहाँले अब सबै मानिसहरूले चाहिँ परमेश्वरको अगाडि चाहिँ एउटा हिसाब किताब दिनुपर्ने हुन्छ एक दिन। Okay, no one can be escape from this judgment. सबै मानिसले परमेश्वरको सामुने उपस्थित भएर चाहिँ आफूले गरेको हरेक कुराहरूको हिसाब दिनुपर्ने हुन्छ। त्यसलाई फाइनल जजमेन्ट भनिन्छ। बाइबलमा यो फाइनल जजमेन्ट चाहिँ विशेष गरेर दुई प्रकारका छन्, मुख्य गरेर दुई प्रकारका छन् जुन हामी हेर्न गइरहेका छौँ। र एक नम्बरमा भन्छ हामी बिमा सिट जजमेन्ट। बिमा सिट जजमेन्ट भनेको चाहिँ विश्वासीहरूलाई पुरस्कारको लागि अथवा हानिको लागि गरिने एउटा न्याय हो, एउटा जजमेन्ट हो। यसलाई हामी बिमा सिट जजमेन्ट भन्छौँ। र अर्को जजमेन्ट भनेको चाहिँ ग्रेट व्हाइट थ्रोन जजमेन्ट भन्छ, जुन चाहिँ अविश्वासीहरूलाई अनन्तको लागि सजायको लागि गरिने न्याय। भनेपछि अन्तिम न्याय चाहिँ दुईटा छ, एउटा विश्वासीको लागि, अर्को अविश्वासीको लागि। विश्वासीको लागि मुकुट पाउँछ कि पाउँदैन भनेर होइन विश्वासीलाई एउटा छानबिन गरिने एउटा न्याय हो। अविश्वासीहरूलाई होइन उनीहरूको काम अनुसारको दण्ड दिने एउटा न्याय हो। र यो दुईलाई हामी छुट्टा छुट्टै अध्ययन गर्दाखेरि मात्र बाइबलको न्याय सम्बन्धी शिक्षालाई हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ। कतिजनालाई न्यायको विषयमा अध्ययन गर्दै गर्दाखेरि धेरैजना मिक्सअप गर्छन् यो न्यायको विषयमा, विश्वासी अविश्वासीलाई कहिले एकै ठाउँमा मिसाइदिने, कहिले के गरिदिने होइन। त्यही कारणले गर्दाखेरि this is very important to understand the judgment. Okay, there are two types, Bema seat and white throne judgment. त्यही कारणले गर्दाखेरि हामी जहिले पनि यसमा होसियार हुनुपर्छ। अलिकति अगाडि बढौँ। अब हामी बिमा सिट जजमेन्टबाट जाउँ। के हो बिमा सिट जजमेन्ट भनेको? बिमा सिट जजमेन्ट। अब बिमा सिट जजमेन्ट भन्ने बित्तिकै यो विश्वासीलाई हुने न्याय हो। ओके, सम्पूर्ण विश्वासीलाई हुने न्यायलाई हामी बिमा सिट जजमेन्ट भन्छौँ। तपाईँले कसैले पहिलो कोरिन्थीको पुस्तक 5:10 पढिदिनुहोस्। पहिला पहिला हामी बाइबल अध्ययन गरौँ अनि म त्यसको व्याख्यामा जान्छु। पहिलो कोरिन्थी 5:10 पढिदिनुहोस्।
5:10 हो सर।
हजुर, 5:10 हो।
त्यसको अर्थ यस संसारका व्यभिचारीहरू, लोभीहरू वा लुटाहरू वा मूर्तिपूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र त तिमीहरू संसारबाट नै निस्किजानु पर्थ्यो।
सरी, पहिलो होइन, दोस्रो रहेछ।
ए।
तपाईँहरूले पावर पोइन्टमा पनि हेर्नुहोस् ल, यहाँ मैले यहाँ पनि लेखिदिएको छु।
किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ।
ध्यान दिनुहोस् है, हामी सबै ख्रीष्टको न्यायासन अगाडि, यसलाई बिमा सिट जजमेन्टलाई हामी ख्रीष्टको न्याय आसन पनि भन्छौँ, अथवा येशू ख्रीष्टको न्यायको अगाडि हामी खडा हुन्छौँ हामी सबै। ओके, यसलाई हामी बिमा सिट जजमेन्ट भन्छौँ। रोमीको पुस्तक 14को 10 र 12 पनि पढिदिनुहोस्।
रोमी 14को 10मा, तिमी किन आफ्नो भाइको इन्साफ गर्छौ अथवा तिमी आफ्नो भाइलाई किन तुच्छ ठान्छौ? किनभने हामीले सबै परमेश्वरको न्याय आसनको सामुन्ने खडा हुनेछौ। किनकि लेखिएको छ, प्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु, प्रत्येक घुँडा मेरो सामुन्ने टेक्नेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौ। आमेन।
आमेन। परमेश्वरको न्याय आसन अगाडि हामी खडा हुनेछौँ। पहिलो कोरिन्थीको पुस्तक 3को 12देखि 15। म अनुरोध गर्न चाहन्छु, मनोज साईजीले यो पदलाई पढिदिनुहोस्। पहिलो कोरिन्थी 3को 12देखि 15।
अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसले काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ।
ओके, भेरी गुड।
आगोले जाँच
आगोले गर्नेछ। है।
आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ। तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ।
नोक्सानी भोग्नु पर्नेछ। उम्के चाहिँ बाँच्नेछ। यसलाई हामी बिमा सिट जजमेन्ट भन्छौँ। आगोले जाँचिनेछ विश्वासीको कामहरू। यदि जलेर नष्ट भयो भने नोक्सानी भोग्छ, यदि भोगेन भने इनाम पाउँछ। थोरै हामी यसको शब्दको अध्ययन गरौँ। यो बिमा भन्ने शब्द ग्रिकै बिमा हो, BEMA बिमा। ओके, बिमा भन्नेबाट आएको। यसको होइन अर्थ नेपालीमा के हुन्छ भन्दाखेरि न्याय आसन भन्ने हुन्छ अथवा पुरस्कार आसन भन्ने हुन्छ। जजमेन्ट सिट अथवा ट्रिब्युनल भन्ने हामी पाउँछौँ इङ्ग्लिसमा। र यसको उत्पत्ति चाहिँ कसरी भयो शब्दको भन्दाखेरि यो चाहिँ क्रियापद भर्ब बाइनोबाट आएको, BAINO बाइनो। र बाइनो भनेको चाहिँ हिँड्नु अथवा उभिनु भन्ने हुन्छ। तपाईँ र म एउटा उभिने एउटा खण्डलाई हामी बाइनो भन्छौँ। र चाहिँ एउटा उचाइमा बनाइएको प्लेटफर्म हो है। उचाइमा एउटा अलिकति उच्च स्थानमा बनाएको हो र जहाँ चाहिँ आसन न्यायको लागि फैसला सुनाउने ठाउँ हुन्छ। यसलाई हामी बाइनो भनेर भन्छौँ। यो शब्दको उत्पत्ति त्यसरी भएको। र अलिक अझै अगाडि बढ्दाखेरि चाहिँ नयाँ नियममा यसको प्रयोग के छ भन्दाखेरि नयाँ नियममा चाहिँ विशेष गरेर नयाँ नियममा तपाईँले हेर्नुभयो भने रोमी गभर्नर भनेको चाहिँ रोमीको सम्राटहरू, रोमीको होइन विशेष गरेर सरकार चलाउनेहरू जो चाहिँ राजनीतिक क्षेत्रमा अगाडि बढेका थिए। र रोमको सरकारहरूमा, रोमको देशमा चाहिँ यो के हुन्थ्यो भन्दाखेरि गभर्नरहरू चाहिँ, ओके, र गभर्नरहरू चाहिँ न्यायाधीश बस्ने सार्वजनिक आसनमा बस्थे। ओके, रोमी उनीहरूले चाहिँ फैसला सुनाउँथे, त्यो भएर न्याय गर्थे। अञ्जुली राईले पढिदिनुहोस् प्रेरितको पुस्तक 18को 12लाई। प्रेरित 18को 12। तपाईँको आवाज सुनेन हाम्रो। यहाँ डोल बाजेस भनेको के हो नाम? उहाँको डोल बाजेस त होइन होला। तपाईँले पढिदिनुहोस्। डोल भागदास।
हजुर हजुर, जय मसीह पास्टर।
जय मसीह।
हजुर।
कतिको पढ्नु भन्नुभयो?
प्रेरित 18को 12। अघि सुन्नु भएन?
ओके, म पढिदिन्छु।
बाइबल छैन हातमा?
प्रेरित 18 जब गल्लियोन उखाका शासन भएर तब यहुदीहरू एकै मतका भइकन पावलमाथि आक्रमण गरेर तिनलाई अदालतमा ल्याए। आमेन।
गोलियनहरूले होइन अदालतमा ल्याए। अदालत त्यहाँ फैसला हुन्छ, न्यायको फैसला। यो शब्द चाहिँ त्यहाँ प्रयोग। मेनुका प्रजाले पढिदिनुहोस् प्रेरित 26:25को छ। नवीन रसाइलीले पढिदिनुहोस् प्रेरित 25को छ। उहाँले सुन्नु भएन, भिडियो अफ गर्नु भएको छ, अब थाहा छैन। हुन्छ, दिपा सुनाले पढिदिनुहोस् प्रेरित 25को छ।
हुन्छ, प्रेरित 25को 6मा यस्तो लेखिएको छ, तिनीहरूका बीचमा उनी 8-10 दिनभन्दा बढी नबसी कैसरिया फर्के र त्यसकै भोलिपल्ट न्याय आसनमा बसेर उनले पावललाई ल्याउने हुकुम गरे। आमेन।
आमेन। ल्याउने हुकुम गरे, पावललाई ल्याउने हुकुम गरे न्याय आसनमा बसेर। ओके, एकदमै महत्त्वपूर्ण। तपाईँहरूलाई मैले बोलाउँदाखेरि चाहिँ बोल्नुहोस् ल, भिडियो अफ गरे पनि, होइन भने तपाईँहरू क्लासमा हुनुहुन्छ छैन भने म बुझ्छु। र यसलाई चाहिँ हामी त्यही भएर यो शब्दहरू चाहिँ नयाँ नियममा होइन, रोमको गभर्नरहरूले न्याय गर्ने शब्दमा पनि शब्द चलाइएको छ। र विश्वासीहरूको एउटा न्याय चाहिँ एउटा पुरस्कारको प्रतीकको न्याय हो, जुन चाहिँ हामीले अघि नै रोमीको पुस्तक 14को 10 र दोस्रो कोरिन्थीको पुस्तक 5को 10मा हेरेका थियौँ। र त्यो सन्दर्भमा पनि यो बिमा भन्ने शब्द चलाएको छ। बिमा भनेको चाहिँ न्याय आसनमा गरेर उनीहरूले न्याय गर्नु। जस्तै उनीहरूले पावललाई न्याय गरे, ओके, उनीहरूले चाहिँ यहाँनिर गोलियनले अरू मानिसहरूलाई न्याय गरे हो, यो कुरालाई हामी बुझ्छौँ। र बिमाले चाहिँ यहाँ दोषको सजाय होइन है, नयाँ नियमको अहिलेको निष्कर्षमा विश्वासीहरूको लागि चाहिँ यो दोषको सजाय होइन, तर पुरस्कारको मूल्याङ्कन हुन्छ यहाँनिर। यहाँनिर चाहिँ इभ्यालुएसन फर रिवार्ड हुन्छ, जाँचिन्छ है, यसलाई चाहिँ बिमा भन्छ। अब जजमेन्ट भन्ने चाहिँ शब्द चाहिँ फेरि क्रिमा र क्रिसिसबाट आएको, क्रिमा र क्रिसिसबाट आएको, यसलाई चाहिँ निर्णय अथवा न्याय भनिन्छ, जजमेन्ट अथवा डिसिजन। सामान्य निर्णय वा यसलाई भर्डिक्ट भन्छ, लिगल जजमेन्ट भनेर हामी बुझ्नुपर्छ। र बिमामा चाहिँ दोष सजाय होइन, तर कामको परीक्षण, टेस्टिङ अफ वर्क्स भनेर पनि बुझिन्छ। यसलाई हामी बिमा सिट जजमेन्ट भनेर बुझ्छौँ। अब यसको विषयमा बुझ्नु पर्दाखेरि हिब्रूमा पनि थोरै यसको समान्तर विचारहरू छन् होइन, एउटा प्यारल कन्सेप्टहरू हिब्रूमा हामी पाउँछौँ। किनभने हिब्रूमा चाहिँ कुन शब्द चलाएको छ भन्दाखेरि सापात भन्ने शब्द चलाएको छ। सापात भनेको चाहिँ न्याय दिनु, तर धर्मीलाई चाहिँ उचाल्नु र पुरस्कार दिनु। तपाईँ न्यायकर्ताको पुस्तक 2:18मा पाउनुहुन्छ। त्यसै गरेर अर्को चाहिँ मिस्पात भन्ने छ, र मिस्पात भन्ने चाहिँ न्यायको फैसला, सधैँ सजाय मात्र होइन, तर कहिलेकाहीँ प्रतिफल र पुरस्कार पनि हुन्छ न्याय गर्दाखेरि। त्यही भएर हिब्रूको कुन रहेछ दुईटा, एउटा सापात एउटा मिस्पात। र यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त, न्याय भनेर भन्छौँ। बिमासित जजमेन्टको एउटा विचार हो। र अब हामी थियोलोजिकल डेफिनेसनमा आउँदैछौँ। हामी पहिला ग्रिक बाइबल, अब हामी थियोलोजिकल डेफिनेसन, अब हामी चाहिँ धर्मशास्त्रीय परिभाषा यसको बुझ्नेछौँ। के हो त वास्तवमा बिमा सिन जजमेन्ट भन्दाखेरि? बिमा जजमेन्ट भन्ने बित्तिकै के रहेछ त? विश्वासीहरूको कामहरूको मूल्याङ्कन। जस्ट तपाईँहरूले के गर्नु भएन र मूल्याङ्कन गरिन्छ क्या, evaluation of believers works. Okay, र यसको उद्देश्य चाहिँ के हो भन्दाखेरि उद्धारको लागि होइन, not for salvation. Okay, उद्धार मुक्ति तपाईँले पाइसक्नु भएको छ, यसको लागि कुनै पनि उद्धार मुक्तिको लागि कुनै मूल्याङ्कन हुने छैन यो जजमेन्टमा, स्वर्ग जाने कि नर्क जाने भन्ने होइन, तर पुरस्कार अथवा नोक्सानी अथवा हानि होइन, रिवार्ड चाहिँ पाउने हो कि अथवा रिवार्ड चाहिँ लुज गर्ने हो, यो दुइटै विषयमा चाहिँ हुने जजमेन्ट हो यो बिमासी जजमेन्ट। र यसको आधार चाहिँ के छ भन्दाखेरि यहाँनिर मैले यसको चाहिँ खासमा आधार चाहिँ के छ भन्दाखेरि चाहिँ प्रत्येक कामको गुणस्तर, क्वालिटी वा वर्क, यो दुईटा जाँचिन्छ, तर व्यक्ति स्वयंको उद्धारको चाहिँ सुरक्षित भइसकेको हुन्छ।
हरेक व्यक्तिले मुक्ति पाइसकेको हुन्छ। जो व्यक्तिहरू यो बेमा सिट जजमेन्टमा आउँछ अथवा ख्रीष्टको न्याय अगाडि आउँछ, ख्रीष्टको न्याय आसनको अगाडि आउँछ, उनीहरूले मुक्ति पाइसकेका हुन्छन्। तर पनि उनीहरूको क्वालिटी र वर्क चाहिँ के गरिन्छ? जाँचिन्छ। र यसलाई हामी बेमा सिट जजमेन्ट भनेर भन्छौँ। सिम्पल भाषामा बुझ्नु पर्दाखेरि विश्वासीहरूको न्याय ख्रीष्टको न्याय आसन अगाडि मुकुट पाउने कि नपाउने भन्ने विषयमा गरिने न्यायलाई हामी बेमा सिट जजमेन्ट भनेर भन्छौँ। यसको विशेषताहरू के के छन् भन्दाखेरि स्थान कहाँ हुन्छ भन्दाखेरि चाहिँ स्थान चाहिँ ख्रीष्टको न्याय आसन अगाडि हुन्छ। दोस्रो कोरिन्थीको पुस्तक 5:10 पढिदिनुहोस्। यो न्याय कहाँ हुन्छ? दोस्रो कोरिन्थी 5:10।
दोस्रो कोरिन्थी 5:10 मा यसरी लेखिएको छ, किनकि हामी सबै ख्रीष्टका न्यायको आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ।
ध्यान दिनुहोस्, यहाँनिर ख्रीष्टको न्याय आसन अगाडि हामी के हुनुपर्छ? सबै खडा हुनुपर्छ। न्याय स्थान चाहिँ कहाँ छ? ख्रीष्टको न्याय आसन अगाडि। ओके, जहाँ चाहिँ हामीले गरेको हरेक असल खराब सबै कुराको हामीले हिसाब बुझाउनु पर्ने हुन्छ ख्रीष्टलाई, प्रभुलाई। Everyone, no one can escape. र विषय चाहिँ के हो भन्दाखेरि यो चाहिँ मात्र विश्वास गर्नेहरूको लागि मात्रै हो, ओन्ली फर बिलिभर्स। के को आधारमा भन्दाखेरि प्रत्येक काम र उद्देश्य, मोटिभ प्लस वर्क क्वालिटीको आधारमा चाहिँ यो न्याय गरिन्छ। त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ हामी बेमा सिट जजमेन्ट अथवा ख्रीष्टको न्याय आसन पनि भनेर भन्छौँ। र परिणाम चाहिँ अब के हुन्छ, रिजल्ट भन्दाखेरि चाहिँ पुरस्कार। ओके, पुरस्कारहरू वितरण हुन्छ, होइन? त्यहाँ रिवार्ड भन्छ, क्राउन भन्छ, ओके, कमेन्डेसन भन्छ, कन्डामिनेसन होइन, कमेन्डेसन भन्छ। र अथवा हानि भनेको चाहिँ लुज अफ रिवार्ड पनि हुन्छ, तर उद्धार चाहिँ के हुन्छ? सुरक्षित हुन्छ। अब क्राउनहरू धेरै छ, होइन? मुकुटहरू धेरै छ। जीवनको मुकुट छ, आशाको मुकुट छ, ओके, अनि तपाईँको त्यहाँनिर आनन्दको मुकुट छ, महिमाको मुकुट छ। जम्मा कतिवटा मुकुट भनेको छ बाइबलमा विश्वासीहरूले पाउने?
सातवटा होला।
सातवटा। एनिवान?
पाँचवटा।
पाँचवटा। कसले भन्नुभयो पाँचवटा?
पाँचवटा होला सर जस्तो लाग्यो मलाई।
पाँचवटा। त्यही त यहाँ।
सर, रेभलेसनको च्याप्टरमा छ जस्तो लाग्यो।
अलराइट, अलराइट, या, म्यामले भन्नुभयो होइन, मैले यहाँनिर कसले भन्नुभयो भने चाहिँ हेरेको थिएँ, तपाईँले भन्नुभयो। या, पाँचवटा मुकुटहरू छन् र पाँचवटा मुकुटहरू हामी पाउँछौँ नयाँ नियममा।
मेरो के
र विश्वासीहरूको लागि चाहिँ पाँचवटा मुकुट छ। ओके, तपाईँले त पाउनुहुन्छ जीवनको मुकुट, आशाको मुकुट, महिमाको मुकुट, होइन? यसरी नै तपाईँले अरू पाँचवटा मुकुटहरू पाउनुहुन्छ। र यसको नेचर, प्रकृति के छ भन्दाखेरि चाहिँ आगोले परीक्षण, अहिले हामीले हेरौँ न, पुरा आगोमा टेस्टिङ हुन्छ, टेस्टिङ बाई फायर। र गुणस्तरको मूल्याङ्कन कस्तो छ, सुन चाहिँ नक्कली हो कि सक्कली हो भनेर, होइन, चेक भइहाल्छ कतिको खरो छ भनेर। अनि यो चाहिँ फेरि दोष सजाय दिने चाहिँ फेरि होइन है। तपाईँलाई आगोमा टेस्ट गरौँ भन्ने बित्तिकै तपाईँले फेरि सजाय पाउने, दण्ड पाउने चाहिँ होइन। नो कन्डामिनेसन। रोमी 8:1 ले भन्छ, ख्रीष्टमा हुनेहरूलाई के छैन? एकजनाले पढिदिनुहोस् रोमी 8:1 चाँडै।
त्यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन।
छैन। भेरी गुड, आमेन। अब येशूमा भएका दण्डको आज्ञा त छैन, छैन, हामी कसैलाई दण्ड चाहिँ पाउँदै पाउँदैनौँ, नो सजाय। तर पनि मुकुट चाहिँ पाउने हो कि होइन? हामीले मुकुट पाउने हो कि अब त्यसलाई गुमाउने हो भन्ने चाहिँ न्याय हो। फेरि विश्वासीहरूले पनि अब दण्ड पाउँछ भन्दै प्रचार नगर्नुहोस्, फेरि त्यसमा फेरि समस्या हुन्छ। हामी दण्डको आज्ञा छैन, बाइबलले स्पष्ट भन्छ, ख्रीष्ट येशूमा भएकोलाई दण्डको आज्ञा छैन। तर हाम्रो कामहरू, हाम्रो सबै गुणस्तरको कुराहरू, सेवकाईको अवधिहरू सबै हाम्रो टेस्ट हुन्छ। र हामीले व्यवहारिक महत्त्व, what is the practical implication for us भन्दाखेरि चाहिँ पहिला चाहिँ प्रेरणा हुनु पऱ्यो हामीलाई, मोटिभेसन फर होलिनेस। हामीले जहिले पनि काम र जीवनलाई गम्भीरतापूर्वक लिनुपर्छ। हल्का जीवन लिएर हुँदैन, ए खाएसर लाएसर मरेपछि लम्पसार होइन, होइन। हामीले हरेक कुराको अब प्रभुलाई, परमेश्वरलाई, येशू ख्रीष्टलाई हामीले जुन अब हिसाब बुझाउनुपर्छ भनेपछि त हामीले मान्छेको लागि चाहिँ होइन, परमेश्वरको लागि चाहिँ भएर सोच्नु पऱ्यो क्या यो संसारमा हुँदाखेरि।
ए यसलाई मैले झुक्याइहालेँ नि, यसलाई मैले छक्याइहालेँ नि भनेर चाहिँ खुसी हुने होइन। माथि परमेश्वरले सबै कुराको हिसाब खोज्नुहुन्छ पछि, होइन? कतिजना एकाउन्टेन्ट हुनुहुन्छ, मण्डलीको कोषाध्यक्ष हुनुहुन्छ, के हुनुहुन्छ ए भनेर चाहिँ हिसाबहरू काँडाकुँडो गर्ने पनि कतिजनाको मैले यहाँनिर गवाईहरू सुनेको छु। एकजनाले तर बिल्डिङ घरै बनायो अरे, अस्ति भर्खर एउटाले मलाई भन्दै थियो, उसलाई कोषाध्यक्षमा राखेको छ साथी, कोही 1 करोडको त बिल्डिङ घरै बनायो अरे, होइन? अनि भरे मण्डलीबाट निस्केर अहिले इनाम चयन गरिरहेको छ अरे। मण्डलीहरूमा यस्तो निस्किरहेको छ। अनि फेरि पैसा सम्बन्धी फेरि के भन्छ, चेला चाहिँ एउटै मात्रै हो, जो चाहिँ यहूदा इस्करियोत थियो। येशूको पैसा सम्बन्धी चेला चाहिँ फेरि एउटै मात्रै थियो, यहूदा इस्करियोत। अब उसको पनि के भयो हालत तपाईँलाई थाहा छ होला। त्यही भएर यो पैसा भन्ने बित्तिकै अलिकति होसियार चाहिँ हुनैपर्छ। फेरि सबै अहिले यो नेपालको नभनौँ, होइन, नेपालको मात्रै नभएर प्रायः सबै धेरै पर्सेन्टहरू भनौँ न, सबैभन्दा धेरै पर्सेन्टहरू चाहिँ फेरि पैसाकै पछि मात्रै लाग्छन्, पैसा मात्रै प्रचार गर्छन् खालि मण्डलीमा, होइन? पैसा अब प्रचार नगर्नु गलत कुरा होइन, तर त्यसलाई कुन ढङ्गमा हामी प्रचार गर्दैछौँ, कसरी विश्वासीबाट पैसा असुल्दैछ मान्छेले अहिले, ए 1000 रुपियाँ देऊ तिमीलाई 10 लाख रुपियाँ दिन्छ भन्दै प्रचार गर्दैछन्। त्यसको न्याय त माथि गएर पाइहाल्छ फेरि, एक एक हिसाब छोडिँदै छोडिँदैन। त्यही कारणले गर्दाखेरि तपाईँले पनि कति ज्ञान छ त्यति ज्ञान तपाईँको फेरि टेस्ट हुन्छ माथि। And this is very important. र पुरस्कारको आशा, होप फर रिवार्ड। यो दागविहीन मुकुटहरू, जीवनको मुकुटहरू, धार्मिक मुकुटहरू, हरेक मुकुटहरू छन्, त्यो हामीले माथि पाउँछौँ कि पाउँदैनौँ भनेर हामीले त्यतिखेर थाहा हुन्छ। अब त्यही भएर पावलले भन्छ, मुकुट भनेको फेरि यो सामान्य खेला चाहिँ होइन। यहाँनिर गएर तपाईँले हाई स्कोरिङ गर्नुभयो अनि त्यहाँनिर सबैको अगाडि तपाईँले रिवार्ड पाए जस्तो होइन। यो परमेश्वरबाट आउने आत्मिक रिवार्ड हो, आत्मिक हो यो चाहिँ। फेरि यो परमेश्वरले माथि तपाईँलाई फेरि यत्रो मुकुट टाउकोमा हालिदिन्छ भन्ने चाहिँ होइन। फेरि यो सिम्बलिजम होइन, यसमा हामीले बुझ्नुपर्छ। मुकुटहरू भन्दाखेरि तपाईँलाई दिने एउटा रेभरेन्स, आदर होइन, त्यो भनेर बुझिन्छ। अब यहाँ संसारमा त होइन कस्तो हुन्छ, तपाईँलाई 6जनालाई मैले सबैलाई बोलाएँ अनि एकजनाले चाहिँ अलिकति नराम्रो चेयरमा राखेँ, अरूलाई राम्रो चेयरमा राखेँ, अर्कोलाई चाहिँ सुनको चेयरमा राख्थ्यो भने तपाईँहरूलाई कस्तो महसुस हुन्छ, होइन? यो सुनको चेयरमा बस्ने चाहिँ यसले चाहिँ के गरेर बिचरा सुनमा राख्यो, हामी चाहिँ के हो भनेर तपाईँलाई लाग्छ होला। झन् त्यहाँ जाँदाखेरि तपाईँलाई धेरै पछुतो पनि फिल हुनसक्छ, मैले संसारमा हुँदाखेरि यो काम गरेको भए हुन्थेछ भनेर। त्यही भएर पावलले मिठो भन्नुहुन्छ क्या, दौड में तो सभी दौड़ते हैं, इनाम तो एक ही ले जाता है, होइन? तुम ऐसे दौडो ताकि इनाम जीत लो। गीतबाट मैले भने तपाईँलाई, दौडमा चाहिँ भाग लिने सबै नै हुन्छन्, हामी सबै दौडिन्छौँ, तर इनाम त्यो जुन स्वर्गको इनाम छ त्यसको लागि दौड। त्यही भएर बारम्बार प्रभुले पनि भन्नुभयो क्या, प्रार्थना गर्दाखेरि पनि स्वर्गको इनाम पाउने हिसाबले गर, अन्य जातिको लागि जस्तो के बरबर राखेको, ताकि अरू मान्छेले देखुन् भनेर। जब तपाईँले त्यसरी प्रार्थना गर्नुहुन्छ, प्रभु येशूले भन्नुभयो तिमीले इनाम त यहीँ पाइसक्यौ, किन भन्दाखेरि तिमी चाहन्छौ कि अरू मानिसहरूले देखुन्, अनि तिम्रो प्रार्थना अरू मानिसहरूले देखियो र मानिसहरूले तिमीलाई प्रशंसा गर्यो। अब तिमीले त इनाम यहीँ पाइसक्यौ, त्यही भएर माथि स्वर्गमा तिम्रो इनाम छैन। त्यही भएर स्वर्गमा हुने नै तिम्रो पिताबाट इनाम पाउने कारणले गर्दाखेरि तिमी प्रार्थना गर भनेर भन्नुभयो क्या। अनि हरेक कुरा चाहिँ बाइबलमा अगाडिदेखि नै इनामको विषयमा कुरा गर्छ, त्यो चाहिँ विश्वासीहरूको लागि हो। त्यही कारणले गर्दाखेरि हाम्रो इनामहरू चाहिँ एकदमै बहुमूल्य छ। अनि त्यो इनामको लागि चाहिँ अहिले हामीलाई डिटरमाइन गर्छ हामी अहिले के गर्दैछौँ भनेर, हामी कति आफ्नो सेवाकाईमा आफ्नो वरदानमा हामी इमान्दारी छौँ भनेर चाहिँ त्यसले हामीलाई दिन्छ। ओके, तपाईँ अब अहिले विद्यार्थी भएर पनि तपाईँले राम्रोसँगले वचन सुन्नु पनि तपाईँको इमान्दारिता हो, होइन? वचनको समयमा चाहिँ कतिवटा इमर्जेन्सी कामहरू हुन्छ, त्यसलाई त बुझ्छौँ, तर पनि अल्छी गर्ने, होइन, वचनमा सुन्नु नमान्ने, यो पनि एउटा, होइन, इमान्दारिताको कुरा हुँदैन। हरेक कुराको इमान्दारी हो। म पनि एउटा बाइबल शिक्षक भएको कारणले गर्दा इमान्दारी हुनुपर्छ, होइन? हिजो अब बुधबार हो, म हिजो तयारी हुनुपर्छ यो कुराको लागि। भोलि यहाँनिर मैले वचन बाँड्नु पर्नेछ, सिकाउनु पर्नेछ, अनि म चाहिँ होइन कता कुदिने, कहाँ गरिदिने, अनि टाइम नहुने भयो भने चाहिँ त्यो इमान्दारी भएन। इमान्दारी त हरेक कुराको, सानो होस् ठुलो होस्, एउटा सानो कुरा नि इमान्दारी हुनुपर्छ भनेर हामीले बाइबलले सिकाउँछ। No matter what position you held, कुनै पनि त्यो सरकार भएन, तपाईँको मण्डलीमा सबैभन्दा सानो एउटा जिम्मेवारी लिनुभएको छ भने त्यसलाई असल ढङ्गमा पुरा गर्नुपर्छ। त्यही भएर प्रभुले धेरैपल्ट दृष्टान्तको विषयमा पनि जिम्मेवारीको विषयमा कुरा गर्नुभएको छ। जिम्मेवारी, तपाईँलाई कुन जिम्मेवारी छ, you have to take that very seriously. Lightly त कहिले पनि हुँदै होइन, सिरियसली, सिरियसली भनेको चाहिँ सिरियसली एकदमै। किन भन्दाखेरि हामी सानो कुरामा इमान्दारी भएनौँ भने चाहिँ हामीले कसरी प्रभुलाई, होइन, प्रेम गर्छौँ त, कसरी उहाँलाई हामीले प्रतिनिधित्व गर्छौँ त, त्यो कुरा त प्रश्न पो आउँछ। Whether we are saved or not भन्ने पो प्रश्न आउँछ त्यसमा त। सो रिवार्डहरू पाउनुहोस् प्रियहरू, व्यावहारिक महत्त्व यही छ। पछि गएर म त भन्न सक्दिनँ कसले के रिवार्ड पाउँछ, त्यो त अब हृदयमा प्रभुले जान्नुहुन्छ। तर पनि मेरो चाहिँ अब अहिले तपाईँहरूलाई भन्नुपर्ने कुरा यही हो, तपाईँले गरेको हरेक सेवकाईहरूमा इमान्दारी हुनुहोस्, ताकि तपाईँले त्यो मुकुटहरू प्राप्त गर्न सक्नुभएको छैन भने मेरो अगाडि चाहिँ मैले जीवनको मुकुट पाएँ, के के को मुकुट पाएँ, अनि तपाईँले नपाउँदाखेरि सायद मलाई पनि पछि दुःख लाग्छ होला स्वर्गमा है। त्यही कारणले गर्दाखेरि तपाईँले पाउनु हुँदाखेरि बा मैले पाइनँ भने तपाईँलाई दुःख लाग्न सक्छ अरूको कारणले गर्दाखेरि। सो त्यही कारणले गर्दाखेरि हामी सबैले मुकुट पाउने तरिकाले जतिजना झन् रिजन बाइबल स्कुलको सबै विद्यार्थीहरूले त म सबै मुकुट पाओस् भन्छु है। अहिले यत्रो भनिसकेको छु मैले।
सर।
हजुर, हजुर।
एउटा क्वेसन कि अस्तिदेखि मेरो मनमा आइरहेछ, तर मलाई सोध्नु पनि अप्ठ्यारो लागिरहेको, होइन, it might be funny है, अब हाँस उठ्दो क्वेसन पनि हुनसक्छ भनेर। लाइक यो जुन चाहिँ रिवार्ड भन्ने, यो मुकुट भन्ने कुरा छ नि।
हजुर।
अब यो हामीले आफ्नो काम अनुसार पाउँछौँ अरे, होइन, तर अब मैले बुझ्दाखेरि त स्वर्गीयमा त अब त्यहाँनिर त रिस, डाह, आरिस भन्ने कुराहरू, यस्तो कुराहरू हुँदैन। अनि त्यहाँनिर त अब एकदमै होलिनेस भन्ने हुन्छ, सबैजना एक समानको हुन्छ। अनि उनीहरूलाई चाहिँ त्यो रिवार्ड पाउनेलाई अर्कै, त्यो लाइक अर्कै तरिकाको ट्रिट हुन्छ कि रिवार्ड नपाउनेलाई अर्कै तरिकाको ट्रिट हुन्छ? जस्तो कि अघि के अरे, एउटा पाँचजना र सातजनाको केही भन्नुभयो नि, उनीहरूलाई के अर्कै अर्कै ट्रिट हुन्छ सर?
एक्ज्याक्टली, यो रिवार्ड भनेको चाहिँ ठ्याक्कै तपाईँको नयाँ स्वर्ग र नयाँ पृथ्वीमा प्रवेश गर्नुभन्दा अगाडिको समय हो। ओके, अलिकति तपाईँले बुझ्नुपर्ने यसमा चाहिँ के छ भन्दाखेरि, before we face the millennium kingdom, millennium kingdom भनेको चाहिँ 1000 वर्षको राज्यमा प्रवेश गर्नुभन्दा अगाडि र न्यायको अगाडि हामी हुने एउटा न्याय हो, जहाँ चाहिँ तपाईँले भन्ने भए अनुसार यसमा हुन्छ। यहाँनिर एउटाले पाउँछ, अर्कोले पाउँदैन। येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ, आगोद्वारा सबै कामहरू टेस्ट हुनेछ विश्वासीको। ओके, र त्यसमा चाहिँ कि त तपाईँले मुकुट पाउनुहुन्छ कि त तपाईँले पाउनुहुन्न। र त्यही कारणले गर्दाखेरि हाम्रो फेरि यहाँनिर मुक्तिसँग चाहिँ सम्बन्धित छैन। फेरि मुक्ति हामी सबैले पाएका छौँ, विश्वास गर्नेहरू सबैले मुक्ति पाएका छन्। तर जहिले पनि बाइबलले हामीलाई के भन्छ भन्दाखेरि असल कामहरूको लागि के गर, आफैलाई सुम्प, किनभने परमेश्वरको योजना नै यही हो। एफिसीको पुस्तक 2 को 8, 9, 10 मा तपाईँले हेर्नुभयो भने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार मुक्ति पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको सिद्धको वरदान हो, नत्र तिमीहरूले घमण्ड गर्नेछौ। 10 पदले भन्छ के को लागि? ख्रीष्टको असल कामहरूको लागि तिमीहरूलाई परमेश्वरले अगाडिबाट नै सिर्जिनु भएको थियो। र यो सबै हाम्रो मुक्तिको काम चाहिँ असल कामहरूको लागि। त्यही कारणले गर्दाखेरि अब यहाँनिर आउँछ सेवकाईमा हामी कति धेरै इमान्दारी, कति धेरै हामी विश्वासयोग्य हुन्छौँ, त्यसले चाहिँ हाम्रो माथि गएर बेमा सिट जजमेन्ट हामी त्यसको सबै उत्तर चाहिँ हामीले प्रभु येशू ख्रीष्टलाई दिनुपर्छ। यो चाहिँ ख्रीष्टको न्याय आसन हो। र त्यसमा तपाईँले लुज पनि गर्न सक्नुहुन्छ रिवार्ड, तपाईँले पाउनु पनि सक्नुहुन्छ। तर मुक्तिसँग चाहिँ के यो सम्बन्ध छैन। तर तपाईँले गरेको काम अनुसारको प्रतिफल चाहिँ तपाईँले पाउनु नै हुन्छ। मैले पनि पाउँछु, तपाईँले पनि पाउनुहुन्छ।
होइन सर, त्यो काम अनुसारको त पाउँछौँ कि, तर मैले भन्न खोजेको चाहिँ अब जस्तो कि हामी यहाँनिर पनि संसारमा पनि फर्स्ट प्राइज पाउनेलाई अलिकति अर्कै गिफ्ट हामीले राखेको हुन्छौँ, सेकेन्डलाई अर्कै हामीले प्राइज राखेको हुन्छौँ, त्यस्तै थर्डलाई अर्कै राखेको हुन्छौँ नि। त्यसरी नै स्वर्गमा पनि के क्राउन पाउनेलाई, मुकुट पाउनेलाई चाहिँ के अर्कै ठाउँ छ, अनि मुकुटहरू नपाउनेलाई चाहिँ के अर्कै ठाउँ छ कि एउटै ठाउँमा राख्छ भन्ने नि मेरो चाहिँ।
ए, त्यो ठाउँहरू त होइन, एउटै हुन्छ। तर त्यो
अनि फेरि सर, अनि यदि उनीहरू दुईजनालाई नै बराबर ट्रिट हुन्छ नि, इक्वली ट्रिट हुन्छ भने चाहिँ, अनि त्यसो भने त मुकुट पाउने पनि उस्तै रहेछ, मुकुट नपाउने पनि उस्तै रहेछ, होइन र भन्न खोजेको कि।
यो चाहिँ एउटा मुकुट पाउँदाखेरि तपाईँको अब यो फिजिकल रूपमा होइन, एउटा सिम्बल हो, तर पनि एउटा आत्मिक दृष्टिकोणले चाहिँ उनीहरूलाई परमेश्वरले अलिकति धेरै आदर दिनुहुन्छ, होइन? आदर मतलब त्यो जीवनको मुकुट भन्ने बित्तिकै अब आशाको मुकुटहरू भयो, धार्मिकताको मुकुट भयो, र त्यो चाहिँ यसो गरी क्राउन लगाइदिने त होइन, तर तर पनि आत्मिक रूपमा अब हुन त त्यो सबै डिटेल्सहरू त बाइबलमा उल्लेख छैन, तर पनि पाउनेछन् भनेर भनिसकेपछि व्यवस्थित धर्मशास्त्रले चाहिँ विश्वासीहरूले जब त्यो पाउनेछन्, उनीहरूको स्थान चाहिँ आत्मिक स्थान है, आत्मिक स्थान चाहिँ अलिकति माथि हुने। जस्तै दाउदलाई जुन किसिमको एउटा सिंहासन दियो, अरूलाई दिएन नि त, होइन? दाउदलाई चाहिँ के हुन्छ, तिम्रो सिंहासन कहिले पनि नष्ट हुनेछैन। तर दाउदको तपाईँले शब्द पाउने बित्तिकै, दाउद भन्ने बित्तिकै के पाउनुहुन्छ? ख्रीष्ट त दाउदको सिंहासनमा बसेर राज गर्नुहुन्छ भनेपछि दाउदलाई त्यति माथि राख्यो क्या। जब परमेश्वरले भन्नुहुन्छ त्यो गर्नुहुन्छ। तर हामी अरू नाम किन पाउँदैनौँ, किन दाउद पाउँछौँ? सबैले मुक्ति त पाएको हुन्, तर दाउदको सिंहासन कहिले पनि के हुने छैन, उयो हुने छैन। अब अब्राहम हेरौँ, अब्राहमको सन्तानहरू धेरै अब हुनेछन् भनेर बाइबलमा भनिएको छ। अब्राहमलाई अलिकति माथि राखियो। त्यसको मतलब त्यो आत्मिक रूपमा जब एउटा अलिकति उच्चमा राखिन्छ, त्यो चाहिँ हामीले बुझ्नुपर्छ कि आत्मिक क्षेत्रमा परमेश्वरले लिएको कामहरूलाई अलिकति आदर गरेर अलिकति माथिल्लो स्थान चाहिँ दिनु नै हुन्छ है। तर मुक्तिको लागि त उहाँले न्याय गर्नुहुन्न, तर पनि हाम्रो आत्मिक रेफरेन्सहरूमा चाहिँ फरक चाहिँ हुन्छ। त्यही भएर बाइबलमा त्यो दृष्टान्तमा पनि 30 गुणा, 60 गुणा र 100 गुणा तिनवटा छुट्याएको छ नि त। अलिकति थोरै फल फलाउनेले कति 30 गुणा भनेपछि 30 गुणा भनेको स्थान पनि अलिकति फरक हो कि भन्ने धेरै विद्वानहरूको भनाइ पनि छ। त्यसमा हामी अलिक पछाडि जानेछौँ। 60 गुणा अलिकति धेरै, 100 गुणा पुरै होइन। त्यो फलहरू पनि फरक फरक ढङ्गले फलाएको छ नि त विश्वासीहरूले। त्यही कारणले गर्दाखेरि स्वर्ग त त्यहीँ हुने हो, तर स्वर्गमा पनि एउटा त्यो हुन्छ क्या लेभलहरू। जस्तै अब 12 कुलहरूको त तपाईँले पर्खालै पाउनुहुन्छ, उनीहरूको त नाम अनुसार टाँसेको छ त्यहाँनिर, कस्तो देखिन्छ होइन? अनि तपाईँले 12 प्रेरितहरूको फेरि अब तपाईँले झन् हेर्नु भने 24 धर्मगुरुहरू पाउनुहुन्छ ठ्याक्कै माथि स्वर्गमा। त्यो सिंहासन भन्दा 24 धर्मगुरुहरू, उनीहरूको कस्तो स्थान छ त्यहाँनिर, होइन? त्यही कारणले गर्दा अब हाम्रो स्थान कहाँ हो त्यो पनि हामीले बुझ्नुपर्छ। स्वर्ग त स्वर्ग नै हो, तर पनि परमेश्वरको कति नजिक हो भन्ने पनि हुन्छ क्या। अनि 24 धर्मगुरुहरू त परमेश्वरको धेरै नजिक वरिपरि बस्नको लागि प्रकाशको पुस्तक 4 अध्यायमा तपाईँले जानुभयो भने त पाइसक्नुहुन्छ 24 धर्मगुरुहरू 12 12। धेरैजनाले भन्छ यो चाहिँ 12 जना प्रेरितहरू, 12 जना कुलहरू, अनि अरू धेरै पनि छ, त्यसमा हामी पछाडि अझै अध्ययन गर्छौँ। अनि विश्वासीहरू हाम्रो चाहिँ कहाँ हो त त्यसो भने? हो, त्यसमा पनि बाइबलले भन्छ हाम्रो काम अनुसार, हाम्रो योग्यता अनुसार, जुन चाहिँ हाम्रो इमान्दारी अनुसार। तर मुक्ति त सबैले पाउँछन्, तर कुन ठाउँमा कसरी भन्ने चाहिँ हामीले त्यहाँ गएर बुझ्छौँ ल।
ए सर, यो चाहिँ भनेपछि हामीले इक्जाम्पलको लागि भन्नुपर्दा साधारण पुलिसहरूले चाहिँ केही पाउँदैन, एउटा लट्ठी मात्रै बोक्छ। हवलदार भएपछि पिस्तोल बोक्छ। त्यस्तै डिएसपी, एसपी, आर्मीहरूको जनरल, कर्नेल जस्तै पद तह चाहिँ हुने, तर ठाउँ चाहिँ एउटै ठाउँ भयो।
हो, ठ्याक्कै।
त्यसरी नै त्यही ठाउँ त्यही ठाउँ भयो।
त्यो चाहिँ हामीले मेटाफर बुझ्न सकिन्छ।
हजुर।
अहिले चाहिँ त्यसरी बुझ्दा हुन्छ होइन, त्यसलाई अझै म अनि अन्तिममा लान्छु, तर अहिले ठ्याक्कै तपाईँले त्यति चाहिँ बुझ्नुहोस्, एउटा स्टार हो कि दुईवटा स्टार हो कि तिनवटा स्टार, स्टार हुन्छ नि त होइन पुलिसको यहाँनिर। हो, फरक त हुन्छ नि त होइन, पुलिस त पुलिस नै हो, तर फरक त हुन्छ नि त। हो, अहिले चाहिँ तपाईँले त्यो ठ्याक्कै ल्याउनु भयो, हो त्यसरी बुझ्नुहोस् ल, बुझ्नको लागि मात्रै हो। लिटरल रूपमा चाहिँ त्यो हुँदैन र आत्मिक क्षेत्रमा चाहिँ अर्कै हुन्छ, तर यसरी चाहिँ बुझ्दाखेरि चाहिँ यो चाहिँ हो भन्ने तपाईँले बुझ्नुहोस्। अब एउटा पुलिस हुने कि दुईवटा पुलिस, दुईवटा स्टार भएको पुलिस हुने हो कि त तपाईँकै हातमा छ। ठिक छ, हाम्रो सङ्घ सरले यो उदाहरण ल्याउनु भयो, यो पनि बुझ्नलाई ठिकै छ। हाम्रो ज्योति म्यामबाट अरू केही छ?
छैन सर, त्यही कन्फ्युज भइरहेको थियो कि सोध्नु चाहिँ मन लागिरहेको थियो।
ए हुन्छ, त्यसलाई अझै हामी गहिरो रूपमा अध्ययन गर्छौँ। अझै हामी त्यो प्रकाशको पुस्तकमा उयसमा छिरेकै छैनौँ। यो त सर हामीले यो के भन्छ शब्दहरू बुझ्नको लागि मात्रै अहिले अगाडि बढिरहेका छौँ। Moreover, you can again raise question when you go there. हामीसँग यसमा धेरै भ्युजहरू पनि छ, धेरैवटा दृष्टिकोणहरू पनि छ, त्यसको पनि म पछाडि राख्नेछु, जहाँ चाहिँ हामीले फरक फरक बुझाइहरू पनि बुझ्छौँ। कतिले त अब यो बेमा सिट जजमेन्ट र न्यायालय त एकै ठाउँमा नै हालिदिएर प्रचार पनि गर्छन्, त्यो दृष्टिकोण पनि छन्। त्यो सबै हामी हेर्छौँ पछाडि ल। अलराइट, then मैले तपाईँलाई टेस्टिङ अफ मोटिभ्स हो, ओके, कामहरू मात्र हो, हृदयको भाव पनि हो होइन, हृदयमा कसरी हामीले सेवकाई गरेका छौँ भन्ने पनि सबै कुरा यहाँनिर जाँचिन्छ। त्यही भएर हाम्रो हृदय धेरै महत्त्वपूर्ण छ। प्रभु येशूले त्यही भएर जहिले पनि हृदय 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 कुरा गर्नुभयो क्या। तिम्रो हृदय कस्तो छ? How is your heart? हृदय खराब छ भने चाहिँ कामै छैन। त्यही भएर हृदय भन्ने हाम्रो जुन एउटा भित्रको एउटा शब्द छ, एकदमै महत्त्वपूर्ण छ ल। अनि हाम्रो हृदयहरू चाहिँ जाँचिन्छ। र अनन्तको दृष्टिकोण हो, इटर्नल पर्सपेक्टिभ चाहिँ के छ भन्दाखेरि इसाईको जीवनलाई भविष्यको प्रतिफलको प्रकाशमा हेर्न। अहिलेको लागि तपाईँ नहेर्नुहोस्, भविष्यमा हेर्नुहोस्। होइन, जब तपाईँ संसारमा बस्नुहुन्छ, तपाईँ जब भविष्यको लागि तपाईँले यहाँ यसको भविष्यको लागि सोच्नुहुन्छ, तपाईँले त्यो अनुसार काम गर्नुहुन्छ, होइन र? जस्तो तपाईँको परिवारको लागि तपाईँ विदेश जानुहुन्छ, सोच्नुहुन्छ म अब घर बनाउँछु, म त्यो गर्छु। तपाईँको भविष्यको लागि सोच्दाखेरि तपाईँले धेरै कामहरू यसरी गर्नुहुन्छ। तपाईँ जतिसुकै काम पनि गर्न तयार बन्नुहुन्छ, आफ्नो श्रीमतीलाई, आफ्नो परिवारलाई हुर्काउनको लागि हरेक कुरा दुःख भोग्न तयार हुनुहुन्छ, ताकि म मेरो भविष्य, मेरो परिवारलाई राम्रो बनाऊँ भन्ने हेतुले तपाईँ जब काम गर्नुहुन्छ, त्यसरी नै हाम्रो पनि अनन्तको भविष्य हेरेर हामी काम गरौँ क्या। अहिले यो अहिलेको समयलाई हेरेर हामी डिस्करेज, निरुत्साहित नहौँ। मण्डलीको गतिविधि हेरेर हामी निरुत्साहित नहौँ। 100मा 2जना धर्मी भयो भने पनि असल हो त्यो। ओके, मण्डलीमा ए यसले यो गर त्यो गर रिसाउँदै हामी सेवाकार्य नबिगारौँ। तब थाहा छ होला, म बारम्बार त्यो कथा भन्ने गर्छु। कनान देशमा प्रवेश गर्ने दुईजना मात्रै हो, यहोशू र कालेब। त्यो समय पनि धेरै इजरायली निस्केको थिए, 6 लाखभन्दा बढी इजरायल निस्केको थियो भने कहाँ गए तिनीहरू? तर हामी पनि त्यो घुलमुला पसेर अहिले ननिस्क्यौँ, किनभने अहिलेको मण्डली पनि त्यस्तै भइरहेको छ। हामी समाचार त्यस्तै पाउँछौँ, मान्छेको गतिविधि त्यस्तै पाउँछौँ, तर पनि जहिले पनि दुईजना जस्तो हामी बन्नु हुनुपर्छ, यहोशू र कालेब। उनीहरूले वचनलाई हेरे, किन वचनमा भनेको थियो तिमीहरू अवश्य त्यो देशमा प्रवेश गर्नेछौ, परमेश्वरले दिनुभएको। तर 10जनाले चाहिँ परिस्थितिलाई हेरे, स्थितिलाई हेरे, के हेरे, त्यहाँको मान्छेहरू ठुला छन्, बलिया छन्, हामी त्यहाँ जान सक्दैनौँ। त्यही भएर हामीले जहिले पनि वचनलाई हेरौँ र यो अहिलेको इसाई जीवनलाई हामी भविष्यको एउटा होइन गन्तव्यको एउटा प्रतिफलमा हामी हेरौँ भन्ने चाहिँ म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र यति भनिसकेपछि हाम्रो बिमा सिट जजमेन्ट, अब हाम्रो जजमेन्ट सकियो है, हाम्रो विश्वासीहरूको जजमेन्ट सकियो। त्यसलाई पछि म आउनेछु क्रोनोलोजिकल अर्डरमा। र अन्तिममा अब हामी के हेर्नेछौँ भन्दाखेरि चाहिँ अब आयो ठुलो सेतो सिंहासनको न्याय। कसैले पढ्नुहोस् प्रकाशको पुस्तक 20:11-15, त्यहाँदेखि हामी अगाडि बढौँ। प्रकाश 20:11-15 पढिदिनुहोस् मजाले।
हुन्छ, यहाँ यसरी लेखिएको छ, तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। कतिसम्म सर?
ओके, धन्यवाद। धन्यवाद। ठुलो सेतो सिंहासन देखेँ होइन, ग्रेट व्हाइट थ्रोन जजमेन्ट। ठुला र साना सबैलाई के गरियो यहाँनिर? निमन्त्रणा गरियो अथवा उनीहरू त्यहाँ खडा हुनु पर्यो, सबै खडा हुनुपर्छ यहाँनिर। यो त यस्तो न्याय हो जहाँ चाहिँ आदमको समयदेखि लिएर त्यो समयको समयसम्म कति मान्छे पृथ्वीमा मरे, कति मान्छे समुद्रमा मरे, पृथ्वीले पनि दिइहाल्छ, समुद्रले पनि दिइहाल्छ, अनि सबै यहाँ खडा हुनुपर्छ। यसको पनि न्यायाधीश चाहिँ फेरि प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। ओके, प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। So we have to be very careful about this judgment. म विश्वास गर्छु तपाईँहरू कोही पनि यो जजमेन्टमा चाहिँ हुनुहुन्न भनेर, यदि प्रभुलाई विश्वास गर्नुभएको छ भने। गर्नुभएको छैन भने गरिहाल्नुहोस् फेरि तत्कालै, फेरि समस्या हुनसक्छ। थोरै यसको हामी शब्दको अध्ययन गर्नेछौँ। यो शब्द कहाँबाट आयो भन्दाखेरि यो चाहिँ थ्रोनोस भन्छ है। थ्रोनोस भनेको चाहिँ सिंहासन, थ्रोन क्या, ग्रिकमा थ्रोनोस भन्छ। यसलाई चाहिँ हामी सिंहासन अथवा थ्रोन भन्छौँ इङ्ग्लिसमा। र यसको उत्पत्ति चाहिँ थ्रो भन्ने शब्दबाट आएको। थ्रो भनेको चाहिँ बस्नु अथवा विराजमान हुनु, to sit or to be enthroned भन्छ। र अर्थ चाहिँ के भन्दाखेरि राजा अथवा न्यायाधीशको आधिकारिक आसन हो क्या, बस्ने ठाउँ। Seat of royal and judicial authority. एकदमै त्यो सिंहासनमा बसेर न्यायाधीशको रूपमा अधिकार जमाउनेलाई हामी थ्रोन भनेर बुझ्छौँ। र यसको प्रयोग के छ भन्दाखेरि परमेश्वर अथवा थुमा चाहिँ सिंहासनमा बस्नुहुन्छ। प्रकाशको पुस्तक 4:2 पढिदिनुहोस्, अनि एकजनाले 22:3 पनि।
प्रकाश 4:2 यसरी लेखिएको छ, म तुरुन्तै आत्मामा भएँ, हेर स्वर्गमा एउटा सिंहासन थियो र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो।
आमेन। मैले एउटा सिंहासन देखेँ। यहाँ यूहन्नाले भन्दैछ मैले तुरुन्त एउटा सिंहासन देखेँ, अनि त्यस सिंहासनमा एकजना विराजमान हुनुहुन्थ्यो। को हुनुहुन्छ उहाँ? हामी पढौँ 22को 3लाई।
अबदेखि उसो त्यहाँ कहिले सराप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहीँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्।
आमेन। को रहेछ त? परमेश्वर र थुमा। थुमा भनेको येशू ख्रीष्ट हामी बुझ्छौँ। Jesus Christ will be the judges of this throne. उहाँ नै सिंहासनको को हुनुहुन्छ? न्यायाधीश हुनुहुन्छ। ठ्याक्कै तपाईँले बुझ्नुपर्ने चाहिँ यो रहेको छ। अब हामीले अझै अन्य अधिकारीका शक्तिहरू पनि छ, जस्तै कलस्सी 1को 16मा एकजनाले पढ्नुहोस् त, कलस्सी 1को 16।
कलस्सी 1को 16, किनकि उहाँमा नै सबै थोक सृष्टि भएको थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सिर्जिएका हुन्। आमेन।
आमेन। सिंहासनहरू पनि उहाँकै निम्ति। त्यसै कारणले गर्दाखेरि सिंहासन पनि परमेश्वरले नै बनाउनु भएको हो, उहाँकै हो हरेक कुराहरू। त्यही भएर यहाँ चाहिँ परमेश्वरको सर्वोच्च सार्वभौमिक अधिकारलाई जनाउँछ क्या यो थ्रोन भन्ने कुराले चाहिँ। अब हामी थोरै अगाडि बढौँ। अब थ्रोन भनेको चाहिँ के रहेछ? सिंहासन भन्ने भयो। अब अर्को चाहिँ सेतो पनि भनेको छ नि त, सेतो सिंहासन मात्रै छैन है, great white throne judgment, सेतो सिंहासन भनेको छ नि त। हो, सेतो भन्ने चाहिँ फेरि यो लेउकोस भन्ने शब्दबाट आयो, ग्रिकको लेउकोस भनेको चाहिँ सेतो अथवा व्हाइट। र यसको चाहिँ कसरी उत्पत्ति भयो भन्दाखेरि यो शब्दको यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ प्रोटो इन्डियन युरोपियनको यो ल्युक भन्ने शब्दबाट आएको, जसको अर्थ चाहिँ उज्यालो अथवा चम्किलो भन्ने हुन्छ। र यो अर्थ तपाईँले कहाँ पाउनुहुन्छ भन्दाखेरि ठ्याक्कै शुद्धता र निर्दोषताको यसको प्रतीक हो। प्रकाशको पुस्तक 3:5 पढिदिनुहोस् त, सेतो भन्ने शब्दको महत्त्व।
प्रकाश 3:5, जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइदिन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिने छैन। म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूका सामुन्ने स्वीकार गर्नेछु। आमेन।
आमेन। सेतो लुगा लगाइदिनेछु। हेर्नुहोस् त, सेतो भनेको एकदम महत्त्वपूर्ण हो। ओके, सेतो वस्त्र लगाइदिनेछु। यसको अर्थ चाहिँ विजय अथवा पवित्रता पनि भन्ने हुन्छ। प्रकाशको पुस्तक 19:11 पढिदिनुहोस्।
मैले स्वर्ग उघ्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो। त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाउनु हुन्छ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ।
आमेन। सेतो घोडा, हेर्नुहोस् त, सेतो घोडादेखि जहाँ चाहिँ उहाँ विजयको लागि आउँदै हुनुहुन्छ, विजयको लागि निस्किँदै हुनुहुन्छ, धार्मिकताको इन्साफको लागि आउँदै हुनुहुन्छ। सेतो भन्ने शब्द धेरै महत्त्वपूर्ण छ है। त्यसै कारण यो सेतो भन्ने चाहिँ यहाँनिर के छ भन्दाखेरि पूर्ण पवित्रता क्या र निर्दोष न्यायको जनाउँछ। सेतोले चाहिँ तपाईँको न्याय चाहिँ कुनै पनि पक्षपात हुँदैन, एकदम त्यहाँनिर निर्दोष न्याय हुन्छ। यसलाई हामी व्हाइट भनेको शब्दको उत्पत्ति यसरी छ र प्रयोग पनि यसरी भएको छ। अब अलिकति अगाडि बढौँ। अब आयो जजमेन्ट, न्याय छ। र न्याय भन्ने चाहिँ फेरि हामीले अगाडि पनि हेरेका थियौँ, क्रिसिसबाट आएको हो, जहाँ चाहिँ हामी जजमेन्ट अथवा न्याय भन्ने बुझ्छौँ। यसलाई चाहिँ हामी उत्पत्ति चाहिँ क्रिनोबाट आएको। क्रिनो भनेको चाहिँ छुट्याउनु क्या, यसरी छुट्याउनु अथवा निर्णय गर्नु। र यसको अर्थ चाहिँ के छ भन्दाखेरि कानुनी फैसला। तपाईँ होइन कोर्टमा पनि जानुहोस् त न्याय त गर्छ नि त, के हुने हो, छुट्याउँछ नि त, ट्याक्कै निर्णय गरिदिन्छ हो, दोषी दिने अथवा सजाय दिने, त्यही त हुन्छ, कन्डामिनेसन अर पनिसमेन्ट र अन्तिम न्याय। र यो चाहिँ तिनले पनि प्रयोग हुन्छ। तर एस्केटोलोजिकल जजमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि अन्तिम न्याय हुन्छ। योनाको पुस्तक 5:29 पढ्नुहोस् एकजनाले।
यूहन्ना 5:29 यसरी लेखिएको छ, र बाहिर निस्किआउनेछन् सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाको पुनरुत्थानको निम्ति।
हेर्नुहोस्, एकदम क्लियर छ, छुट्टिएको छ नि त।
कि त जीवनको पुनरुत्थानको निम्ति कि त दण्डको पुनरुत्थानको निम्ति छुट्याइदिएको छ त्यहाँनिर क्लियरली। अनि हामीले प्रकाशको पुस्तक 20को 12देखि 13मा पनि हेरिसकेका छौँ। र यहाँनिर चाहिँ अनन्त, अन्तिममा तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि अनन्त न्यायको अन्तिम फैसला जनाउँछ क्या। अन्तिम फैसला भन्ने चाहिँ ग्रेट व्हाइट थ्रोन जजमेन्टले जनाउँछ। अब अलिकति अगाडि बढौँ। हिब्रूमा पनि यो अलिकति प्यारल छ। प्यारल भनेको चाहिँ समान्तर विचारहरू हामी पाउँछौँ। हिब्रूको चाहिँ केबाट आयो भन्दाखेरि जस्ट बुझ्नुहोस् तपाईँले, यो किसे भन्ने शब्द आएको, किसे, ओके। किसे भनेको चाहिँ सिंहासन, थ्रोन भन्ने हो, परमेश्वरको अधिकार। यशायाको पुस्तक 6को 1मा तपाईँले कुरा पाउनुहुन्छ। अर्को चाहिँ लाबान भन्ने शब्दबाट आएको। लाबान भनेको चाहिँ सेतो, शुद्धता, पवित्रता। र अर्को चाहिँ मिस्पात भन्ने शब्दबाट आएको। मिस्पात भनेको चाहिँ न्याय अथवा जजमेन्ट अथवा फैसला अथवा भर्डिक्ट। दानियलको पुस्तक 7को 9देखि 10। भनेपछि किसे लाबेन मिस्पात, किसे लाबेन मिस्पात भनेको चाहिँ सेतो न्यायको सिंहासन भनेर बुझिन्छ। सेतो, यहाँ सेतो न्यायको सिंहासन, यसरी हिब्रूको शब्दबाट नि आएको भन्ने बुझ्छौँ। र यसको अर्थ पनि मैले तपाईँलाई यहाँ लेखिदिएको छु, के रहेछ यो सेतो सिंहासनको न्याय भनेर पनि हामीले यहाँ बुझेका छौँ। मलाई लाग्छ तपाईँले शब्दको अर्थ बुझ्नुभयो ग्रिक हिब्रूबाट। अलिकति अब हामी अगाडि बढौँ। अब यसको धर्मशास्त्रीय परिभाषा चाहिँ के छ भन्दाखेरि अब मात्रै हामी आउँ। ग्रेट व्हाइट थ्रोन जजमेन्ट त्यसै कारणले गर्दाखेरि अन्तिम न्याय, फाइनल जजमेन्ट हो। र विषय त्यसमा के हुन्छ भन्दाखेरि केवल अविश्वासीहरू मात्रै हुन्छन्। विश्वासीहरू त अघि मैले तपाईँलाई भनिसकेँ कसरी हुन्छ। यो चाहिँ अविश्वासीहरू मात्रै हुन्, unbelievers, only unbelievers. In great white throne judgment only there will be unbelievers. Believers are not included and they are already judged. उद्देश्य, what is the purpose of this? उद्देश्य के छ भन्दाखेरि तिनीहरूको कामको आधारमा अनन्त सजाय दिने। सजाय पनि फेरि यहाँनिर कामको आधारमा। हेर्नुहोस् ल, हाम्रो जुन कामको आधारमा मुकुट दिने, उनीहरूको कामको आधारमा सजाय दिने, ठ्याक्कै है, बुझ्नुहोस्। धेरै दण्ड पाउनु छ भने तपाईँले धेरै नराम्रो काम गर्नुहोस् अहिले नै, होइन? अब यो चाहिँ अब विश्वास नगर्नेहरूको लागि एकदमै ठुलो सजाय। नतिजा के हुन्छ? जसको नाम चाहिँ जीवनको पुस्तकमा छँदै छैन, उनीहरूलाई आगोको कुण्डमै फालिन्छ, एकदमै आगोको कुण्डमा। प्रकाशको पुस्तक 20को 15लाई पढिदिनुहोस्, नतिजा के हुने रहेछ यसको?
जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइन, त्यो अग्निकुण्डमा फालियो। आमेन।
अग्निकुण्डमा फालियो। हेर्नुहोस् त, फालेपछि फालियो फालियो, त्यसलाई फेरि निकाल्नै मिल्दैन, त्यो चेन्ज नै हुँदैन। एकचोटि फालेपछि त्यहाँ गएर म पश्चाताप गर्छु नि प्रभु भनेर चाहिँ घुँडा टेकेर हजारचोटि कराए पनि त्यहाँबाट अब परिवर्तन हुनेवाला छैन, सधैँ त्यसरी नै रहिरहन्छ। किनभने अगाडि यहाँ फैसला भइसकेको छ क्या पुस्तकमा, वचनमा जे लेखेको छ त्यही हुन्छ। अनन्तको लागि फालिन्छ, अनन्तको लागि फालिन्छ। Okay, that is very important. होइन भने येशू ख्रीष्टले पनि ढुङ्गालाई रोटी बनाउन सक्नुहुन्थ्यो क्या, उहाँले किन बनाउनु भएन? तपाईँले आफै विचार गर्नुहोस्। परिवर्तन हुँदैन, उहाँले आफैले बनाउनु भएको नियम आफैले तोड्नु हुँदैन। त्यसलाई भनिन्छ धार्मिक न्याय। अलिकति अगाडि बढौँ, यहाँ हामी सक्यौँ होइन, सक्यौँ। अब यसको थोरै विशेषताहरू छ, विशेषता हामीले हेरिसकेका छौँ। यो एउटा सिंहासन हो, परमेश्वरको सार्वभौमिक अधिकारमा हुन्छ यो। यो सेतो हुन्छ, पूर्ण पवित्रता निर्दोषको न्याय हुन्छ यो। विषय भनेको चाहिँ साना ठुला सबै मृतकहरू यसमा सबै अविश्वासीहरू हुन्छन्। आधार के छ यसमा भन्दाखेरि जीवनको पुस्तक र कामहरूको पुस्तक दुईटा छ। एक नम्बर जीवनको पुस्तकमा नाम लेखेको हुँदैन, त्यही भएर उनीहरूलाई फालिन्छ, उनीहरूको काम अनुसार फालिन्छ, कहाँ फाल्नुपर्ने हो। नतिजा जीवन पुस्तक नभएको कारणले गर्दाखेरि आगोको कुण्डमा फालियो र कामको पुस्तकमा लेखेको आधारमा चाहिँ सजायको स्तर पनि गहिराइ छ क्या। कुन सजाय हाम्रो पनि अघि हामीले हेऱ्यौँ नि त होइन, त्यसको स्तरहरू 1 स्टार हो कि 2 स्टार हो कि भनेर जुन अघि पुलिसको उदाहरण हामी दिएको थियौँ नि, हो उनीहरूको पनि कति स्टारको सजाय भोग्ने त्यहाँ पनि हुन्छ फेरि। ए, यो त कडा पो छ त न्याय त। त्यही कारणले गर्दाखेरि यसलाई हामीले खेला चाहिँ त कहिले लिनै हुँदैन। अब हाम्रो व्यवहारिक महत्त्व के छ त? What's is our implication for believers? अब हामी त बाँचेका छौँ, हामी त न्यायमा पर्दैन पर्दैनौँ, तर हाम्रो चाहिँ के छ यहाँनिर यसलाई उत्तरदायित्व भन्दाखेरि सुसमाचार प्रचारको तत्परता, अर्जेन्सी अफ इभान्जलिजम। मान्छेलाई नरकुण्डबाट त्यो न्यायबाट बचाउनको लागि तपाईँ र म रेस्पोन्सिबल छौँ। चाहे उसले विश्वास गरोस् या नगरोस्, तपाईँ र मैले एकचोटि सुनाउनु चाहिँ पर्छै पर्छ। ओके, हामीले नसुनाएको कारणले गर्दाखेरि उनीहरूले पछि न्याय पनि हुन सक्छ। त्यही भएर first time we need to gospelize। अविश्वासीहरूको अन्तिम गन्तव्य चाहिँ एकदमै गम्भीर छ र यसले चाहिँ हामीलाई सुसमाचार सुनाउन प्रोत्साहन दिन्छ, तपाईँ र मलाई। एकचोटि चाहिँ सुन्नु उनीहरूले, तर विश्वास गरौँ नगरौँ उनीहरूको हातमा छ। तर हामीले सुनिसकेपछि त्यो हाम्रो रेस्पोन्सिबिलिटी सकियो। तर हामीले चाहिँ यो सुनाउनु पर्छ ताकि पछि अब हामीलाई पनि त्यो दोष नलागोस् क्या। अर्कोमा चाहिँ परमेश्वरको पवित्रता, गड्स होलिनेस। उहाँको न्याय पूर्ण, पवित्र, निर्दोष छ, कुनै अन्याय चाहिँ हुँदैन है। त्यही कारणले गर्दाखेरि हामीले हाम्रो जीवनमा यो कुरा पनि लागू गर्न आवश्यक छ। र अन्तिममा अनन्त दृष्टिकोणबाट हामी सधैँ हेरौँ, इटर्नल पर्सपेक्टिभ। जीवनलाई केवल अहिले होइन क्या, धेरै मान्छेले अहिले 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 मात्रै सोध्छन् क्या। जीवन अहिले होइन प्रियहरू, जीवन पहिले पनि होइन, जीवन अब हुन्छ है। तपाईँको जीवन पहिला कस्तो थियो होइन, अब अहिले कस्तो छ होइन क्या, भविष्यमा चाहिँ कस्तो हुन्छ, अनन्तको लागि परिणामको हामीले आधारमा जहिले पनि आफूलाई हेर्नुपर्छ। त्यही कारणले गर्दाखेरि नम्रता र भय चाहिँ सधैँ हामीले राख्नुपर्छ। Soberness and fear should be there in our heart always. परमेश्वरको न्याय गम्भीर छ, यसले मानवको गर्व र बहानालाई तोड्छ। बहाना भनेको अहिले त हामी बहाना बनाएर पनि काम छैन, होइन? म क्लासमा बस्न सक्दिनँ भनेर मलाई बहाना बनाउनु भयो भने केही छैन, तर माथि त बहाना चल्दैन। माथि स्वर्गको राज्यमा त बहाना त चल्दै चल्दैन। म चर्च जाँदिनँ अहिले भनेर बहाना छ होला, किन किन हो भन्ने बित्तिकै ए मेरो यस्तो छ, बहाना त कति हजारौँ हुन्छ नि त, हुन्छै हुन्छ। त्यही भएर माथि त बहाना चल्दैन, होइन? जति नै गरे पनि हामीलाई बहानाले रोक्दैन। त्यही कारणले गर्दाखेरि अहिले नै हामीले यो कुराहरू बुझ्नुपर्छ, सिक्नुपर्छ र जान्नुपर्छ। यो चाहिँ हाम्रो प्र्याक्टिकल इम्प्लिकेसन हो। र अन्तिममा निष्कर्षमा तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि बिमा सिट जजमेन्ट भनेको चाहिँ उद्धारको लागि होइन, फेरि पनि नझुक्किनुहोस्, मुक्तिको लागि होइन। यो स्वर्ग जाने कि नजाने भनेर होइन, स्वर्ग सबै जान्छन्, तर पुरस्कारको लागि हो, दोस्रो कोरिन्थी 5:10। र ग्रेट व्हाइट थ्रोन जजमेन्ट चाहिँ अनबिलिभर्सको लागि हो। फेरि यो चाहिँ उद्धार अस्वीकार गर्नेको लागि हो, मुक्ति नलिनेहरूको लागि चाहिँ अन्तिम फैसला, अनन्त सजाय हो, प्रकाशको पुस्तक 20:11-15। दुवै न्याय परमेश्वरको धार्मिकता, पवित्रता र सार्वभौमिक अधिकारको अन्तिम प्रदर्शन हुन् यो चाहिँ। त्यसै कारणले गर्दाखेरि विश्वासीहरूलाई आशा, उत्तरदायित्व दिन्छ है हामीलाई, अनि अविश्वासीहरूलाई चेतावनी दिन्छ। नोआको समय जस्तै time is gonna be late, repent भन्ने मात्रै हाम्रो धारणा हुन्छ। ओके, आजको क्लासलाई म यहीँ राख्न चाहन्छु। यदि तपाईँहरूसँग केही त्यस्तो प्रश्न छ भने तपाईँहरूलाई म छोटो समय दिन चाहन्छु। Thank you so much. हुन्छ, छैन भने हामी अन्तिम प्रार्थना गरौँ।
सर, हाम्रो यो प्रकाशको पुस्तक पुरै पढ्नुपर्छ कि?
प्रकाशको पुस्तक हामी पढ्छौँ। अस्ति हामीले आउटलाइन त हेऱ्यौँ नि, होइन? आउटलाइन थोरै।
हजुर।
त्यसलाई अब हामी एक एक गरेर पढ्छौँ ल। दानियलको पुस्तक र प्रकाशको पुस्तक हामी सँगसँगै पढ्छौँ है। दानियलको पुस्तक र प्रकाशको पुस्तक हामी सँगसँगै जान्छौँ।
सर, त्यो अस्तिको नोट पनि पठाएको हुन्थ्यो सर।
ए, मैले पठाएको छैन नि।
छैन सर।
ए ल, म पठाइदिइहाल्छु, आज पठाइदिन्छु ल। तपाईँहरूले समय पाउनु भएकोलाई यसो होमवर्क गर्नुहोस् शनिबार आइतबार, त्यसले नै तपाईँलाई अझै धेरै सिक्ने मौका दिन्छ। यसको पनि म होमवर्कहरू पठाइदिन्छु फेरि, तपाईँहरूले लेखेर राख्नुहोस्। मैले कतिजनाको पाइरहेको छु। टाइम टेक गर्नुहोस् बिस्तारै, तर हुनु चाहिँ पर्छ है।
सर, अघि तपाईँले यो बिमा सिट जजमेन्टकोमा यो निष्पात र सापात भनेर भन्नुभएको थियो नि, अनि निष्पातमा चाहिँ न्यायको फैसला भन्ने भने सापात भनेको चाहिँ अलिकति मैले त्यो बुझिनँ सर।
ए, त्यो चाहिँ हिब्रू शब्दहरू हुन्, दुइटै शब्दले हुन त एउटै कुरा जनाउँछ। अब यता क्रिसिस र क्रिमा भन्ने पनि छ ग्रिकको, त्यसले पनि न्याय भन्ने जनाउँछ। हो, त्यो हिब्रूमा पनि दुईटा शब्दहरू छन् जसले चाहिँ न्यायलाई नै जनाउँछन् भन्ने चाहिँ बुझ्नु होला। दुईटा शब्दले एउटै जनाउने हो, न्याय नै हो। फैसला अथवा निर्णय भन्ने हुन्छ, एउटा न्याय अथवा निर्णय, होइन? निर्णय चाहिँ अब जस्तै पिलातसले येशू ख्रीष्टलाई पनि के गरे त, निर्णय सुनायो नि त, त्यो पनि एउटा न्याय जस्तै हो, होइन?
हो, यसलाई चाहिँ हामी न्याय र फैसला भन्छौँ ल, त्यो शब्दहरूलाई। त्यो समटाइम इन्टरचेन्जेबली युज हुन्छ क्या त्यसलाई। एनिवान?
सर, अहिले नि यो सोसल मिडियामा यो के गालिल समुद्र पुरा रातो भयो अरे भनेर आइरहेछ नि।
भा हो।
यो चाहिँ कतिको सत्य हो, कतिको असत्य हो कि असत्य हो भन्ने?
होइन, भा हो त्यो। वैज्ञानिक प्रुफहरू पनि दिएको छन् अहिले, होइन, यो कारणले भयो भनेर।
सर, बीबीसीले त दिएको छैन त अनि?
बीबीसीले त दिएको छैन, तर त्यहाँ इजरायलको मानिसहरूले पनि त्यो कुरा गवाई दिएको छन्। त्योभन्दा अगाडि रेड सी पनि रातो भएको थियो त, अलिकति अगाडि, एक दुई वर्ष अगाडि रेड सी रातो भएको थियो। अनि अहिले गालिल पनि रातो भएको छ। अनि
सर, अहिले त एआईले के के गर्छ गर्छ नि।
अचम्म मान्नुपर्ने कुरा त छैन, तर पनि त्यसको विषयमा मैले रिसर्च त गरेको छुइनँ, तरै पनि एक दुईवटा समाचारहरूमा हेर्दाखेरि चाहिँ त्यो मैले देखेको थिएँ। तर पनि त्यो त अहिले अचम्म हुने कुरा त होइन, तर पनि एकचोटि म रिसर्च गरिहेर्छु कतिको सत्य हो भनेर चाहिँ। मैले पनि अब रिसर्च गरेको छैन, त्यही भएर म विश्वास चाहिँ गरिहाल्दिनँ। म एकचोटि त्यसलाई चेक गर्छु, तर जहाँसम्म लाग्छ त्यो केही भाग चाहिँ भएको जस्तो लाग्छ मलाई, अब पुरै त होइन, तर त्यो हुनुको लागि पनि त्यहाँ केही हुनसक्छ कारणहरू है। अब हामी एकैचोटि फेरि के भयो भनेर पनि आत्तिनु हुँदैन, यो एउटा सामान्य कुराहरू हो क्या। यसलाई चाहिँ बाइबलले प्रसव वेदनाको सुरुवात मात्रै भन्छ। ओके, प्रसव वेदना भनेको चाहिँ न्याय हो, यो चाहिँ अन्तिम होइन, तर सुरु मात्रै हुँदैछ भन्ने कतिवटा सङ्केतहरू हो क्या यो लडाइँ झगडा। हुन त यो पावलको समय पनि लडाइँ झगडा झन् खतरा थियो, होइन। अब उनीहरूले पनि त्यो अन्तिमको सुरुवात भनेर बुझे। त्यही कारणले गर्दाखेरि हामी कहिले पनि निष्कर्षमा चाहिँ एस्ट्रोलोजिकलमा हेर्दाखेरि चाहिँ ठ्याक्कै मानिसहरूले कसरी प्रचार गर्छ भन्दाखेरि चाहिँ डर देखाउन थाल्छन् क्या यो कुराहरू हुँदाखेरि। अनि त्यो चाहिँ हामीले तुरन्तै गरिहाल्नु हुँदैन।
सर, म एउटा कुरा सोध्छु।
हजुर, सोध्नुहोस् न।
जो अघि सबैजनालाई जय मसीह। अगाडि सोध्न मिलेन मैले, त्यो समुद्रले पनि दिइहालिन्छ भनेको छ नि, त्यो मरेको मानिसहरू फिर्ता हुनेछ न्यायको समयमा। अनि त्यति बेला चाहिँ अविश्वासीहरू पनि हुन्छ होइन, अब कता कता मरेको छन्, कहाँ कहाँ हुन्छन्, तिनी सबै खडा हुन्छ। जब कि विश्वास गरेको मान्छेहरूको त न्याय हुन्छ, तर पनि परमेश्वरलाई नचिनेका व्यक्तिहरू पनि त्यो बेलामा बित्नु होला, अब पनि हुनुहुन्छ। कति मान्छेहरू अब गाह्रो बगेर होइन, त्यो खोलामा बगेर मरेला, कतै रुखबाट झरेर मरेको होला, तर तिनीहरूको चाहिँ न्याय जब परमेश्वरलाई नै नचिनेका व्यक्तिहरूलाई पनि त्यो बेलामा न्याय हुन्छ सर?
न्याय हुन्छ, त्यो त आदमदेखि त्यहाँसम्म कतिजना मऱ्यो सबै त्यहाँनिर त खडा हुनुपर्छ। समुद्रले दिइहाल्छ भनेको समुद्र मुनि कति लासहरू छन् उनीहरूले सबै दिइहाल्छन्। पृथ्वीमा भएको जति लासहरू छन् दिइहाल्छन्। समुद्र र पृथ्वी दुइटा त विभाजन भएको छ होइन, दुइटामा विभाजन भएको छ, दुइटाले दिइहाल्छ।
हजुर, अनि त उसको के अरे तिनीहरूको चाहिँ नरकमा हुन्छ कि स्वर्गमा हुन्छ त सर? तिनीहरूको त नरकमै हुन्छ होला नि त है, न्यायको दिनमा पनि विश्वास नगरेको मानिसहरूको पनि त
विश्वास नगरेको मान्छेको त डाइरेक्ट नरकमै हो नि, त्यो त कुनै उयो नै छैन, दोमतै छैन। विश्वास नगर्नेहरू त सबै नरकमै हो, कुनै त्यहाँनिर दोमतै छैन।
हजुर, हुन्छ सर, धन्यवाद, thank you.
Alright, thank you so much. अब चिन्ता लाग्न थाल्यो भने तपाईँले अहिलेदेखि नै प्रचार गर्न थाल्नुहोस्, होइन भने त नरकमै हो। अब सत्य त प्रचार गर्नै पर्यो, के गर्नु? माया लागेर तपाईँ स्वर्ग जानुहुन्छ भने पनि भएन। के कसो के छ, ठिकै होइन? अनुग्रह त अहिले नै छ, अब पछि त अनुग्रह हुँदैन। अरू के छ? म यहाँ नर्क जान्छु कि स्वर्ग जान्छु भन्नेहरू त कोही हुनुहुन्न होला नि? प्रश्न यस्तो छ भने भन्नुहोस् है, म तपाईँलाई छुट्टै क्लास दिन्छु एउटा।
सर, ऱ्याप्चर पछि चाहिँ अनुग्रह सक्छ होइन सर?
हजुर,
ऱ्याप्चर पछि चाहिँ अनुग्रह सक्छ होइन?
म तपाईँकोमा फेरि आउँछु ल, नबिना सिस्टरकोमा। ऱ्याप्चर पछाडि अनुग्रहको समय सकिन्छ होइन, यो अहिले अनुग्रहको समय हो र अनुग्रहको समय सकिन्छ भन्ने बित्तिकै फेरि अनुग्रह पुरै टोटल सकिने होइन, त्यो फेरि आउँछ यता पृथ्वीमा चाहिँ हुन्छ अनुग्रह, जुन अनुग्रह चाहिँ अरू मानिसहरूको लागि हुन्छ क्या, सङ्कटकालमा जिउनेहरूको लागि, जसले विश्वास गर्छन् त्यहाँ फेरि अनुग्रह छ। तर हाम्रो लागि त अब अनुग्रह त सधैँ छँदैछ नि, अनुग्रह त अनन्त हो नि, हामी त प्रभुसँगै हुन्छौँ। तर फेरि पृथ्वीमा हुनेको लागि चाहिँ त्यो 7 वर्ष फेरि मौका छ कि त्यो समयमा, त्यो सङ्कटकालमा फेरि उनीहरूले प्रभुलाई विश्वास गर्नु पर्यो। अनुग्रह चाहिँ स्टिल रहन्छ। त्यही भएर परमेश्वरले फेरि दुईजना सुसमाचार प्रचार गर्नको लागि दुईजनालाई पठाउनुहुन्छ क्या, दुईजना साक्षीहरू। के गर्नको लागि? उनीहरू प्रचार गर्न आउँछन् क्या, येशूमा विश्वास गर भनेर। अनुग्रहको कारणले गर्दाखेरि आएको हो नि त। अनि जतिले फेरि विश्वास गर्छ, उनीहरू फेरि त्यो 1000 वर्षको राज्यमा प्रवेश गर्छन् क्या ठ्याक्कै। त्यहाँनिर चाहिँ छ फेरि अनुग्रह। तर हाम्रो लागि त अनुग्रहको समय भनेको चाहिँ अब ऱ्याप्चरभन्दा अगाडि नै हो नि त। जसले ऱ्याप्चरभन्दा अगाडि विश्वास गर्छन्, उनीहरू चाहिँ स्वर्गमा उठाइ लगिन्छन्। ओके, तर फेरि अर्को खण्ड आउँछ, जुन चाहिँ 7 वर्षको सङ्कटकालमा चाहिँ अनुग्रह दिइन्छ, तर एकदम सतावटमा। अनि त्यो एउटा पर्सिक्युसनमा चाहिँ उनीहरूले विश्वास गर्नुपर्ने हुन्छ। त्यसमा पनि अनुग्रह चाहिँ छ, तर त्यो अनुग्रह चाहिँ कस्तो भन्दाखेरि तपाईँ मर्नुपर्ने हुन्छ। फेरि तपाईँ मर्नुभयो, बाँच्नुभयो, तपाईँ बाँच्नुभयो, तपाईँ मर्नुभयो, त्यस्तो कन्डिसन छ। त्यसलाई हामी अलिक पछाडि हेर्नेछौँ। तर त्यो हामी त होइन, हामी त उठाइहाल्छौँ त्यो विश्वास नगर्नेहरूको लागि। हजुर, के भन्दै हुनुहुन्थ्यो नवीना सिस्टरले?
सर, मैले भनेको जस्तो ऱ्याप्चर अनि दोस्रो आगमन अनि गुप्त आगमन भन्छ नि, यो एउटै शब्द हो या त फरक फरक हो सर?
बाइबलमा चाहिँ दुईटा मात्रै छ, तेस्रो आगमन चाहिँ छैन, दोस्रो आगमनसम्म चाहिँ छ, होइन? र दोस्रो आगमन भन्दाखेरि पनि दोस्रो आगमनको दुईटा फेसहरू छ। एउटा चाहिँ माथि स्वर्गमै हो, अथवा त्यसलाई मिड एयर भन्छ, आकाशमा पनि भन्छ। अर्को चाहिँ जैतुन डाँडामा अथवा पृथ्वीमा नै हो। येशू ख्रीष्टको, when we say about second coming of Jesus Christ has two phases, one is in the mid air and one is on earth, भनेको चाहिँ जैतुन डाँडामा आउनुहुन्छ, माउन्ट ओलिभमा। त्यही भएर दोस्रो आगमन भनेको चाहिँ पहिला ऱ्याप्चरमा हुन्छ, जुन चाहिँ विश्वासीहरूले मात्रै भेट्छ, येशूलाई कसैले देख्दैन, जुन चाहिँ स्वर्गमा हुन्छ, त्यसलाई हामी बेमा सिट जजमेन्ट भनेर भन्छौँ। अर्को चाहिँ फेरि ठ्याक्कै पृथ्वीमा आउनुहुन्छ हामीसँगै, अनि त्यो चाहिँ फेरि सबैले देख्नेछन्। अनि उहाँले भनेअनुसार जसरी उहाँ जानुभयो त्यसरी नै तिमीहरू उहाँ आएको देख्छौ भनेर जुन प्रेरितको पुस्तकमा लेखेको छ, अनि त्यो चाहिँ त्यहाँ पुरा हुन्छ। उहाँ चाहिँ जैतुन डाँडामा आउनुहुन्छ, सारा संसारले देख्नेछ।
अनि सर, अघि थियो नि त्यो, हामीले अघि नै पश्चाताप गर्नुपर्ने, जस्तै अब 10 आज्ञाहरू छ व्यवस्थामा, अनि त्यो 10 आज्ञामा एउटा आज्ञा चुक्यो भने त्यो मान्छे स्वर्ग जान्छ कि जान्न?
हामी त यो आज्ञाहरू भन्दाखेरि पनि हामी त अनुग्रहद्वारा बाँचेका हौँ। मान्छेले त कहिले पनि व्यवस्था त पालन गर्न सकेन पनि र हामीले सक्दैनौँ पनि। ओके, याकुबको पुस्तक 2:10ले क्लियरली भन्छ हामीलाई, जसले सम्पूर्ण व्यवस्था पालन गर्छ, एउटैमा चुक्छ भने त्यो सबैको दोषी ठहरिन्छ। भनेपछि तपाईँले 10वटामा नौवटा पालन गर्नुभयो, एउटामा चुक्नुभयो भने तपाईँले 10वटै चुक्नुभयो। त्यही भएर इजरायलमा पनि कसैले त्यो व्यवस्था पालन गर्न सकेन। त्यही भएर अनुग्रह आएको कारण त्यो हो। यहाँनिर मुक्ति चाहिँ तपाईँ र मैले के गर्यौँ भनेर होइन, येशूले के गर्नुभयो भनेर हामीले पाएको हो। ओके, र मुक्ति चाहिँ, उद्धार र मुक्ति चाहिँ तपाईँ मेरो कर्मले पनि होइन, मैले आज्ञा पालन गरेँ पाएँ भन्ने होइन, तर येशूको आज्ञा पालनले हामीले पाएको हो। जसरी हामीले आदमको कारण हामी पापी भयौँ, त्यसरी नै हामी ख्रीष्टको कारण हामी धर्मी भयौँ। हामी पापी भएको चाहिँ हाम्रो कारणले पनि होइन, आदमको कारणले गर्दाखेरि हो। आदमले के गर्यो भनेर। त्यसरी नै हामी मुक्ति पाएको चाहिँ येशू ख्रीष्टले के गर्नुभयो भनेर हो, हामीले केही गरेर होइन, उहाँको धार्मिकताले हामी धर्मी भयौँ। त्यही भएर तपाईँको व्यवस्था पालन गर्नु, उसो गर्नु चाहिँ यो मुक्तिसँग सम्बन्धित छैन। हामीले यो मुक्ति चाहिँ व्यवस्थाले दिन नसकेको कारणले गर्दाखेरि येशू ख्रीष्ट आउनुभयो र हामीले मुक्ति पाएको चाहिँ येशूमा विश्वास गरेर हो, कुनै काम गरेर पनि होइन। तपाईँले धेरै काम गर्नुभयो, मुक्ति धेरै पाउनुभयो, अहँ, होइन। तपाईँको मुक्ति चाहिँ टोटली येशूले गर्नुभएको मुक्तिको काममा निर्भर रहन्छ। अब प्रश्न आउँछ, त्यसो भने के हामीले व्यवस्था पालन नगर्ने त? के भने त्यसो भने हामीले के अब आज्ञा पालन नगर्ने त? होइन। मुक्ति पाएको मान्छेले अब असल कामहरू आफै गर्छ, तर मुक्ति पाउनलाई होइन, मुक्ति पाएको कारणले गर्दाखेरि। व्यवस्था पालन चाहिँ फेरि हामी, ओके, जबरजस्ती गर्दैनौँ, तर पवित्र आत्माले हामीलाई सबै कुरा सिकाउनुहुन्छ। अलिकति डिफरेन्स छ। पहिला चाहिँ इन्टरनल थियो, सरी, एक्सटर्नल थियो, अहिले चाहिँ इन्टरनल छ। पहिला चाहिँ बाहिर बाहिर आदेश थियो, तर अहिले चाहिँ हामीलाई पवित्र आत्माले व्यवस्थाभित्रै लेखिदिनु भएको छ क्या। अनि त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। अलिकति बुझ्नुभयो कि अझै तपाईँलाई अलिकति व्याख्या चाहिन्छ यसको विषयमा? तपाईँले मुक्ति चाहिँ व्यवस्था पालन गरेर होइन, तपाईँ र म त व्यवस्था पालन गर्नै सक्दैनौँ, तर येशू ख्रीष्टको आज्ञा पालनले हामीले मुक्ति पाएका हौँ। ल।
सर, एकखेप हाम्रो यो के अरे स्केड्युल एकखेप सेयर गरिदिनुहोस् न।
ए हुन्छ, हस्, त्यो कोर्स सिलेबस?
हजुर सर।
ए हस्, ल, त्यहाँ म सेयर गरिदिन्छु।
अनि नि सर, यो के अरे अब अरूको चर्चमा त थाहा छैन होइन, मैले थाहा भएको चाहिँ यो रेभलेसनको च्याप्टर चाहिँ, बुक चाहिँ किन सर मण्डलीमा प्रचार नभएको?
हजुर। यो एक नम्बरमा रेभलेसन प्रकाशको पुस्तक चाहिँ नयाँ नियम सम्बन्धी आउँछ, ओके। र हामीसँग नयाँ नियमको स्कलरहरू धेरै कमी हुनुहुन्छ नेपाली जगतमा, ठिक छ। अनि त्यसको कारणले गर्दाखेरि प्रकाशको पुस्तक प्रायः सबैले प्रचार गर्नु किन डराउँछन् भन्दाखेरि उनीहरूले त्यो विषय अध्ययन गरेका हुँदैनन्। अनि धेरैपल्ट नेपालमा लिने विषयहरू भनेको चाहिँ प्रायः पास्टरहरूले चाहिँ, स्कलरहरूले चाहिँ धर्म सम्बन्धी होइन, यता थियोलोजी सम्बन्धी अथवा पास्टर केयर एन्ड काउन्सिलिङ सम्बन्धी, अनि नयाँ नियम सम्बन्धी चाहिँ हामीले अध्ययन गर्दाखेरि यसलाई धेरैवटा च्यालेन्जेसहरू पनि छ। त्यही कारणले गर्दाखेरि म पनि यसमा क्वालिफाई हुनको लागि धेरै मिहिनेत गर्नु पर्यो, जुन चाहिँ मैले ग्रिक भाषामा धेरै महत्त्वपूर्ण जोड दिनु पर्यो। अनि मैले यसमा अलिकति जोड दिएपछि मात्रै मैले नयाँ नियम पढ्ने मौका पाएँ, अवसर पाएँ। र जब मैले त्यो कुराहरू अध्ययन गर्दै गएँ, अलिकति प्रकाशको पुस्तक त्यो पढिसकेपछि हामीले भाषाहरू बुझेपछि अलिकति सजिलै हुँदो रहेछ। जस्तै साइन्स विषय लिन अलिकति गाह्रो हुन्छ नि त, सबैले लिन सक्दैन म्याथमेटिक्सहरू, तर बुझिसकेपछि त्यो बुझ्नलाई धेरै सजिलो हुन्छ क्या। र एक नम्बरमा धेरैले म्याथमेटिक्स लिन चाहँदैनन्, किन भन्दा तिनीहरूले बुझ्नै चाहँदैनन्। अर्को कुरा गाह्रो हुन्छ होइन, तर जसले फेरि लिएर पढेको छ उसले त मजाले बुझाउँछ, बुझ्नुहोस् है। तर अरू विषयहरू त सजिलै हुन्छ नि त।
अनि सर, मलाकीको
हुन्छ, म तपाईँलाई उत्तर दिइहाल्छु, यो म सकिहाल्छु ल।
एउटा क्वेसन।
अनि त्यही कारणले गर्दाखेरि अब प्रकाशको पुस्तक चाहिँ मैले पढ्दाखेरि चाहिँ यसलाई मात्रै हामीले पद पद गरेर पढ्यौँ क्या, भनेको चाहिँ हामीले त्यसको एउटा एउटा शब्दको उल्था गरेका छौँ। म बाइबल कलेजमा हुँदाखेरि भनेपछि ग्रिकबाट हामीले इङ्ग्लिसमा त्यसको हामीले हाइपरबोलीहरू, त्यसको सिमिलीहरू, त्यसको मिनिङहरू, सिम्बल्सहरू, नम्बर्सहरू, हरेक कुराको अध्ययन, त्यसको ब्याकग्राउन्डहरू एक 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 अध्ययन गरेको कारणले गर्दाखेरि अब हामीलाई सजिलो भयो क्या, त्यो छुट्याउनु पनि सजिलो भयो, कसले के भने, विद्वानले के भने। अब आउँदाखेरि सजिलो भयो, यसो बुझ्दा सजिलो रहेछ त। तर फेरि म्याथमेटिक्स बुझ्नलाई सजिलो, नबुझ्नलाई गाह्रो भनेको चाहिँ फेरि यो हो। अनि धेरैले चाहिँ यसलाई प्रचार गर्न चाहँदैन, किन भन्दाखेरि 10वटा सिङ भनेको छ, के हो के हो फेरि, अब 10वटा सिङ अब यो कहाँबाट के भन्नु भन्ने हुन्छ, अजिङ्गर भनेको छ, फेरि बेबिलोन भनेको छ यता होइन, 1000 वर्ष भनेको छ फेरि, अनि सिम्बलहरू यसलाई उल्था गर्नु जानेन भने त्यही भएर हर्मेन्युटिक्स र होमिलेटिक्स पनि चाहिन्छ। अनि त्यो गाह्रो भएको कारणले गर्दाखेरि धेरैले यसलाई लिन सक्दैनन्। र फेरि अर्कोले चाहिँ फेरि गलत तरिकाले प्रचार गरिरहेका हुन्छन् प्रकाशको पुस्तक। त्यही भएर प्रकाशको पुस्तकमा छिर्दाखेरि नै चारवटा छ क्या भ्युजहरू, एउटा प्रिटिस्टिक भनेको छ, अर्को हिस्टोरिक भनेको छ, अर्को आइडियलिस्ट भनेको छ, अनि अर्को चाहिँ फ्युचरिस्ट भनेको छ। यिनीहरूको फेरि फरक फरक छ। अर्कोमा फेरि गयो भने त्यहाँ पनि फेरि मिलेनियमको पनि फेरि चारवटा छ होइन, प्री मिलेनियम हो कि एमिलेनियम हो कि पोस्ट मिलेनियम हो कि, त्यहाँ पनि फेरि फरक फरक धारणा छ। त्यति मात्रै नभएर फेरि अर्को तपाईँ धारणा जानुभयो भने फेरि ऱ्याप्चरमा पनि प्री ट्रिब हो कि पोस्ट ट्रिब हो कि मिड ट्रिब हो कि पार्सियल हो कि, त्यसमा पनि फेरि फरक फरक छ। अनि हो त्यो हरेक कुराहरू मान्छेलाई बुझ्न धेरै टाइम लाग्छ, समय लाग्छ। तर त्यसमा चाहिँ एक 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 के हो भनेर सबै बुझेपछि चाहिँ ओहो यो पो रहेछ भनेर चाहिँ अनि आँखा खोलिन्छ। मलाई पनि धेरै टाइम लाग्यो नि बुझ्नको लागि, तर बुझिसकेपछि चाहिँ ओहो अब चाहिँ भन्ने चाहिँ भएको छ। तर तपाईँलाई म स्पष्ट ढङ्गमा सजिलोमा बुझाउन हामी प्रकाशको पुस्तक र दानियलको पुस्तक पढ्दाखेरि तपाईँ स्पष्ट रूपमा बुझि नै हाल्नुहुन्छ।
सर, एउटा
जय मसीह।
जय मसीह।
हाम्रो नबिनाजीको प्रश्न चाहिँ अब यहीँ खड्केको छ। उहाँले भन्न खोजेको यो हाम्रो अब पछि हजुरले त सिकाउनुहुन्छ। अब प्राय जसो मण्डलीमा प्रकाशको पुस्तकबारे नसिकाएको कारणले अब मण्डली उठाइ लाग्ने, यो ऱ्याप्चरको बारेमा मान्छेहरूले थाहा छैन। अब कोही कोही मान्छेहरूले अब मण्डली उठाइ लाने पछि त्यो सोचेको हुन्छ। वास्तवमा मण्डली त हामी त पहिल्यै उठाइ लान्छ, त्यो पछि 7 वर्षको न्यायमा 3.5 वर्ष, 3.5 वर्ष हुन्छ, त्यो पछि फेरि येशूको दोस्रो आगमन, त्यसपछि 1000 वर्षको राज्य, त्यसपछि नयाँ स्वर्ग नयाँ पृथ्वी। यही मान्छेले थाहा नभएर धेरै खुल्दुली भइरहेको छ। हाम्रो नबिनाजीलाई पनि यहीँ अड्केको छ कि उहाँले मण्डली उठाइ लाग्ने र येशूको दोस्रो आगमन एउटै हो कि जस्तो अब कुन ठाउँमा त्यही थाहा नभएर अलि अप्ठ्यारो भएको हो खास।
ए, okay, okay.
यो हजुरले त अब यो प्रकाश यो सिरियल कन्टिन्यू सिकाउनुहुन्छ, त्यो बेला स्पष्ट हुन्छ। अहिले चाहिँ हामीले एकैचोटि चाहिँ अब अलिक गाह्रो हुन्छ। अब हाम्रो सरले चाहिँ मजाले सिकाउनुहुन्छ। अब
कोर्स सकेपछि तपाईँले चाहिँ बुझिहाल्नुहुन्छ। कोर्स सकेपछि छर्लङ्गै।
प्राय जसो हामी विश्वासीहरूले पहिला येशूको दोस्रो आगमन हुन्छ भन्छ, वास्तवमा त्यो त होइन। अब यो सिरियलले नसिकेको कारणले यो भइरहेको हो। अब 60 वर्षको राज्य मात्र भन्छ, त्यहाँ 60 वर्षमा पनि 3.5, 3.5 छ।
त्यो पछि नि येशूको दोस्रो आगमन छ, 1000 वर्षको राज्य छ। त्यो सिधैले थाहा नभएर मान्छेले धेरै खुल्दुली भइरहेको छ।
एकदम सही भन्नु तपाईँले। हो, त्यसको लागि चाहिँ तपाईँलाई अन्तिममा चाहिँ म त्यो चार्टै दिन्छु। त्यो चार्ट पनि तपाईँको यो हाम्रो केशव सर बस्नुभएको भित्ताको कति फिट छ त्यहाँसम्म पनि सकिँदैन, सकिने चाहिँ होइन।
हजुर, अब हजुरले कसरी, अब धेरै बाइबल विज्ञहरूले पनि यसमा हल्का अझ पनि आफ्नो आफ्नो तर्कमा अलिक मिल्दो नमिल्दो त्यस्तो हुनसक्छ। अब हजुरले कसरी दिन्छ, मैले पनि अब दुई तिनजना सरसँग पछि पढिसकेँ यो विषयमा।
होइन, म चिनिदिइहाल्छु को पोस्ट, को चाहिँ अब के भन्छ, फेरि कुन थियोलोजीबाट आएको म बुझिदिइहाल्छु हेर्ने बित्तिकै। हुन त मैले त्यसको विद्वानहरूलाई नै अब लेख्ने किताबहरूलाई पनि मैले क्रिटिक गरेको छु होइन। मैले अब नयाँ नियमको विद्वानहरू, एन.टी. राइटहरू भयो, ए.पी. सेन्डरहरू भयो, उनीहरूलाई त मैले न्यू पर्सपेक्टिभ इन पल भन्नेमा क्रिटिक गरेको छु, जो चाहिँ अब 20 वर्ष त्यो विषयमा अध्ययन गरेँ। मलाई मन नपरेको कुरामा त क्रिटिक गरिहाल्छु। यो कुरा चाहिँ तपाईँ पनि बाइबलले हुनुहुन्न भनेर मेरो एउटा तपाईँले हेर्नुहोस्, इन्टरनेटमा मैले हालेको छु। एकाडेमिया भन्नेमा मेरो धेरै पेपरहरू छ, इङ्ग्लिस बुझ्नेहरूले त्यहाँ गएर पढ्नुहोस्। म न्यू पर्सपेक्टिभ इन पलमा चाहिँ उनीहरूलाई पनि क्रिटिक गरिरहेको छु। त्यही भएर विद्वानहरू पनि सबै सही हुन्छन् भन्ने हुँदैन, बाइबल अनुसार गएन भने चाहिँ क्रिटिक गर्न हामी पाउँछौँ। त्यही भएर म चाहिँ यसो उसको एउटा शब्द निस्किने बित्तिकै बुझिहाल्छु, ओ यो मान्छे चाहिँ पोस्ट ट्रिब रहेछ है, अथवा he is a dispensationalism, he is a covenant theology, he is a new covenant theology. यो चाहिँ हिस्टोरिक, फेरि डिस्पेन्सेसन पनि फेरि तपाईँको तिन चारवटा छ, हिस्टोरिकल हो कि ट्रेडिसनल हो कि होइन, प्रोग्रेसिभ हो कि, म बुझिदिइहाल्छु। अनि कुन थटबाट आइरहेको छ, कसरी आइरहेको छ भनेर चाहिँ एक्जामाइन चाहिँ फेरि म गरिहाल्छु। त्यही कारणले गर्दाखेरि म हुन त तपाईँलाई सबै पर्सपेक्टिभ दिन्छु, यसले के भन्छ, यसले के भन्छ भनेर, तर सबै लिनु भनेर चाहिँ म भन्दिनँ। जाँच गरौँ। जति नै ठुलो महान विद्वान भए पनि हामीले क्रिटिक गर्न सक्नुपर्छ यदि बाइबलले छैन भने। तर हाम्रो चाहिँ के छ भन्दाखेरि यसले सिकाएको सबै सही भइ त हाल्छ नि भन्ने हुन्छ, अनि हामी लिइहाल्छौँ। त्यो चाहिँ धेरै भ्रम हो। त्यही कारणले गर्दाखेरि म तपाईँलाई पनि बिन्ती गर्न चाहन्छु, यदि मैले सिकाएको कुरा पनि बाइबलले छैन भने तपाईँले मलाई पनि क्रिटिक गर्नुहोस्, आलोचना गर्नुहोस्। होइन भने यदि तपाईँले मलाई यहाँनिर न्याय गर्नु भएन भने फेरि तपाईँलाई माथि न्याय हुन्छ। ओके, बाइबलमा भन्छ फेरि न्यायको विषयमा आउँदै गर्दाखेरि ठिक किसिमको न्याय पनि गर भन्छ क्या पावलले कोरिन्थीको पुस्तकमा। ए, न्याय नगर, न्याय नगर भन्दै फेरि हामी चाहिँ न्याय नगरी बस्नु भन्ने होइन। एउटा न्याय छ जुन चाहिँ परमेश्वरले मात्रै गर्नुहुन्छ, र अरू न्याय छ जुन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। होइन भने किन हामीसँग अदालत छ त? न्याय गर्नु बसेको होइन त? अनि हामी चाहिँ न्याय नगर, न्याय नगर भन्दै एउटा बाइबलको पद बोकेर चाहिँ न्याय नगर भन्दै हामी बस्नु त मिलेन नि त। भरे तपाईँ नै फेरि जानुहुन्छ न्याय दिनुहोस् मलाई भन्दै अदालततिर, अनि आफै प्रचार गरे न्याय नगर भन्दै। बेला बेला म अचम्म लाग्छ क्या सोसियल मिडियामा नि, न्याय नगर, न्याय नगर भनिहाल्छ एउटा कुरा अलिकति यो गर्यो भने, अनि भरे आफै न्याय माग्नको लागि अरू संसारको मान्छेमा गएर बसिरहेको हुन्छ। कुन न्याय त्यसलाई पनि छुट्याउनु पर्यो नि त पहिला, होइन? हामीलाई एउटा न्याय छ जुन न्याय चाहिँ हामीले गर्न सक्दैनौँ, जुन चाहिँ परमेश्वरले मात्रै गर्नुहुन्छ। तर पावल आफैले भन्नुहुन्छ ठिक किसिमको न्याय गर। So we have to be, हामीले गर्नु पर्यो त्यो कुराहरू। तपाईँ पनि एउटा न्याय गर्नुपर्छ। न्याय भनेको चाहिँ मैले वचन सही बोलेको छु कि छुइनँ भनेर छुट्याउने न्याय गर्ने तपाईँको जिम्मा हो। बेरियाको मण्डलीले न्याय गरे गरेन पावलको वचनलाई? पावलको वचनलाई प्रचार गरे, पावलको वचनलाई उनीहरूले ल्याए, जाँचे, न्याय गरे, अनि मात्रै लिए। त्यतिकै लिएन नि त। अब यो ठुलो महान विद्वान आयो होइन, 50 वर्ष सेवा गरेको मान्छे आयो, उसले बोलेको सही हुन्छ भनेर चाहिँ लिइहाल्ने होइन क्या। न्याय गर्ने हाम्रो जिम्मेवारी हो, त्यो भएर हामीले त्यसलाई छानबिन गर्दै लिनुपर्छ। Okay, thank you so much. अनि के छ अरू केही विचारहरू छ भने तपाईँहरू पनि राख्न सक्नुहुन्छ। तपाईँहरूको केही म यो कुरा थप्न चाहन्छु, यो कुरा राख्न चाहन्छु भन्नु भने तपाईँलाई स्वागत छ। मै मात्रै बोल्नुपर्छ भन्ने छैन। You can supplement, you can implement.
यस्तै कुरामा सर एकचोटि कस्तो भयो भने हाम्रो साथीहरू धेरै छन् ग्रुपहरूमा होइन।
हजुर, हजुर।
नेपाली पास्टरहरूले भन्दा अनि विदेशी पास्टरहरू कोही आउनुभयो भने उहाँहरू चाहिँ खुट्टै समाउला जस्तो गरेर विश्वास गर्ने अनि जाने पनि हुन्छन्। अनि त्यो कुराहरू चाहिँ हामीलाई कति चित्त बुझिरहेको हुँदैन। अनि त्यसपछि एउटा वचन मैले सुनेको थियो, कति 6-7 महिना अगाडि, 30 वर्ष अगाडिदेखिको विश्वासी नै हो। अनि उहाँले दिनुभएको वचन चाहिँ नारी दिवसको दिनमा हो।
अनि वचन सुनिरहे सुनिरहे, अनि उहाँले चाहिँ सुरुदेखि नै हामी नारीहरूले, हामी आमाहरूले के गर्नु सक्दैन भनेर भनेको भने भनेको भने, जस्तै अब तपाईँको उदाहरणमा हन्नाको अनि मारियमको अनि त्यस्तै सबै नारीहरूको ऊ दिएर वचन दिइरहनु भएको थियो। त्यसको मतलब मैले यो होइन कि आमाहरूलाई विरोध गर्न खोजे होइन। वचन चाहिँ सुरुबाट लास्टसम्म मैले चाहिँ बिचमा गएर, त्यसकारण हामी सबै जुन जस्तो ठाउँमा भए पनि सबैभन्दा ठुलो चाहिँ परमेश्वर हुनुहुन्छ, न्याय गर्ने उहाँ हुनुहुन्छ, परमेश्वरभन्दा अगाडि कोही पनि छैन होला, छैन भनेर कभर गर्नुहुन्छ होला भनेर सोचिरहेको थिएँ। अनि उहाँ लास्टसम्मै उहाँले चाहिँ हामी आमाहरूले चाहिँ के गर्नु सक्दैन रहेछ त, हामी आमाहरू कतिको शक्तिशाली रहेछ त भनेर वचन पनि त्यसमै टुङ्ग्याउनु भयो उहाँले। अनि उहाँले कभर पनि गर्नु भएन। अनि त्यस्तो ठाउँमा चाहिँ मैले चाहिँ अनि यो यसरी चाहिँ भएन, यसरी अब यो परमेश्वरले दिनुपर्ने प्रशंसा चाहिँ अनि परमेश्वरले दिनुपर्ने महान चाहिँ मान्छेमा गएर रह्यो। त्यसकारण यो व्यक्तिलाई जतिसुकै पुरानो भए पनि उहाँलाई चाहिँ अबभन्दा ठुलोले अथवा हाम्रो चर्चहरूले चाहिँ छुट्टै लगेर अथवा सम्झाउने अथवा के बुझाउने सिकाउनु चाहिँ पर्छ भन्ने कुराहरू पनि मैले निकालेको थिएँ ठाउँ ठाउँमा। अनि त्यसमा चाहिँ म एउटै मात्रै बोल्यो, तर अरूहरू चाहिँ ठिकै छ, त्यसमा केही हुँदैन भन्ने होइन। तपाईँहरूले जानेर पनि सिकाएन भने त के हुन्छ? भोलि त मान्छे त खस्छ नि त। तपाईँको अब मान्छेलाई व्यक्तिमाथि प्राथमिकता दिएर वचन दिन थालेपछि, परमेश्वरको नाउँ त्यहाँ नआएपछि, त्यहाँ जानेको कुरा सिकाएन भने त हामी क्रिस्चियन भएको, विश्वासी भएको मतलबै भएन नि त भन्ने कुराहरू कि। त्यस्तो यस्तो कुराहरू चाहिँ निकालिराख्दाखेरि हामी कतिपय बेलामा चाहिँ यो बढी बोल्छ भन्ने जस्तो अथवा त्यस्तो कुराहरू पनि आउने रहेछ आउन चाहिँ। तर चुप लाएर फेरि हामी बस्न सक्दैनौँ। बाइबली के हो त्यो चाहिँ हुनैपर्छ भन्ने लाग्छ। त्यस्तोहरू चाहिँ धेरै ठाउँहरूमा हुन्छ रहेछ भन्ने कुराहरू हो, होइन?
हो, ठिक भन्नुभयो तपाईँले। यो कुराहरूलाई हामीले व्यक्तिगत पनि सामना गर्नुपर्छ। कतिजनाले समूहमा लिनु भएन भने व्यक्तिगतमा तपाईँले यसलाई लिनुहोस्। कतिपय त मान्छे हुलमै बहुमत हुन्छन्, कहिले कहिले हामी एक्लै पनि हुनुपर्छ सत्यमा उभिँदाखेरि। सो त्यो ठाउँमा पनि हामी डिस्करेज चाहिँ हुनु भएन है, तर सत्यमा चाहिँ हामी रहनु नै पर्यो। अलराइट, अन्तिममा कसैको केही छ अन्तिम? हुन्छ, ठिक छ। त्यसो भने हामी आजको क्लासलाई अन्त गर्नेछौँ। यहाँहरू सबैजनालाई धन्यवाद र thank you so much. प्रश्नहरू सोधिदिनु भयो, तपाईँको विचारहरू राखिदिनु भयो, जसले गर्दाखेरि अझै पनि भविष्यमा म अझै कुन कुन विषयहरू तपाईँलाई समेट्नु पर्ने रहेछ भनेर म अझै थाहा गर्छु। तपाईँले जहिले पनि सोच्नुहोस् कि सबै विषयहरू म यहाँनिर राख्न सक्दिनँ यो छोटो समयमा। त्यसको लागि म धेरैपल्ट प्रश्न उत्तरको समय राख्छु, जहाँ चाहिँ तपाईँले थप कुराहरू पनि राख्न सक्नुहुन्छ र हामी डिस्कस गर्न सक्छौँ। Alright, thank you so much then. र हामी अब आजको क्लासलाई यहाँ अन्त गर्नेछौँ र म अन्तिम प्रार्थनाको लागि अनुरोध गर्न चाहन्छु हाम्रो, म कसलाई दिउँ भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर एकजना यो क्लास चलाउने लिडर को हुनुहुन्छ?
के भन्नुभएको सर?
ए, तपाईँले अब मेरो क्लासहरूमा चाहिँ के गरिदिनु पर्यो भन्दाखेरि ठ्याक्कै एउटा लिस्ट बनाइदिनुहोस् कतिजना हुनुहुन्छ। एउटा सुरुको प्रार्थना गरे, एउटा चाहिँ अन्तिमको प्रार्थना गर्ने।
त्यो त हजुरले नै भन्नु नि सर, हामीले बनाउने होइन।
हो?
हजुर।
ल, ठिक छ, ठिक छ, हुन्छ। ल, आजको अन्तिम प्रार्थना हाम्रो मनोज शाहीज्यूलाई दिन चाहन्छु। उहाँले अन्तिमको प्रार्थना गर्नुहुनेछ र हामी छुट्नेछौँ।
हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद, तपाईँले आजको यो बाइबल क्लासमा हामीलाई सुरुदेखि अन्तसम्म सहायता गर्नुभयो। हामीले यस क्लासमा जे जति पनि सिकेका छौँ, यो मण्डलीमा सिकाउनलाई हामीलाई सहायता गर्नुहोस्। अनि तपाईँको दासमा तपाईँ भइकन बोल्नुभयो, हामीलाई असल तरिकाले सिकाउनुभयो, त्यसको लागि धन्यवाद। अनि वीरेन्द्र सरको लागि प्रार्थना गर्छौँ, उहाँको सेवकाई सबै कुरामा सहायता गर्नुभएको होस्। अब हामी छुटेर जानेछौँ, हामी प्रत्येकमाथि तपाईँ हुनुहोस्। जति पनि कामकाजमा, यात्राहरूमा, आफ्नो ठाउँमा जानेछौँ, सबै कुरामा सहायता गर्नुहोस् भन्दै सबै बिन्ती प्रार्थना चढाउँछु, माग्दछु प्रभु येशू ख्रीष्टको नाम, आमेन।
Alright, thank you so much. सबैजनालाई जय मसीह।
जय मसीह, धन्यवाद हजुरलाई।
बिहिबार भेटौँ। म तपाईँहरूलाई नोट पठाइदिन्छु है त।
हुन्छ, हुन्छ sir.
Okay, thank you so much.